एउटा कुरा चाहिँ राख्छु है, यी सबै हामीहरू च्यातिएका मान्छेहरू है,
मैले त सुनेको छु।
ल आज धेरै दिन पछाडि यहाँ नवराज सर नि आउनुभएको छ आज क्लब हाउसमा है।
च्यातिएका मान्छेहरू बोल्दैछन्।
आज नवराज सरको सुन्नुपर्छ हामीले।
नवराज सर सधैँ आउनुहुन्छ, तल बस्नुहुन्थ्यो, आज माथि आउनु भन्नु नि।
हो र, मैले देखाएको थिइनँ धेरै दिन भयो।
सरहरू खोज्ने सर को हुनुहुन्छ? को सर हुनुहुन्छ?
MA sir, MA.
म सर होइन, म घनश्याम सर, ढाकाको सरहरू हुनुहुन्छ एकजना, घनश्याम एमए पढाउने ठुलो सर हुनुहुन्थ्यो, विद्वान के त्यतिखेरका विद्वान सरहरू जब
होइन, एउटा मलाई पढाउने मास्टर चाहिँ सँगै बसेर रक्सी खान्छौँ अहिले हामी चाहिँ, त्यस्तो भएछन् बुढा चाहिँ किन।
ए रक्सी त्यो ठाउँमा होइन,
एमए सरलाई खाना ल्याएर एमए सरलाई खाना पस्किदियो भने उहाँले चाहिँ यो खाना कुन भाँडोमा
एउटा जति जति सिकेका मान्छेहरू छन् तपाईँहरू भन्नुहुन्छ नि हामी कराउँदैछौँ, हामी बाहिरै छौँ के।
के अरे मलाई देशको छ चिन्ता, तिमी माया माया भन्छौ भने जस्तो यहाँ कुरो कता चलिरहेको छ। हजुरलाई फेरि मास्टरको किन चिन्ता लाग्यो आज यति साह्रै?
त्यही त।
त्यो अहिले काठमाडौँमा आन्दोलन भइरहेछ मास्टरहरूको, उहाँले भन्नुभयो होला, त्यही भएर।
हो। के आज गुरु पूर्णिमा हो?
ल परिवर्तन दाजुले के क्वेसन राख्न खोज्दै हुनुहुन्थ्यो, राख्न दिउँ न यार, एकजना विद्वान मान्छे नत्र उठाइदिन्छन् बुढाले अहिले, रिस उठिसक्यो बुढालाई।
म परिवर्तन दाजु तपाईँले अब यसपछि भन्नु होला, मैले तपाईँलाई अघिको कुरामा चाहिँ मैले के भनेको नि, रबि लामिछाने त फटै हो, त्यो त म पहिलेदेखिबाट भन्थेँ, त्यो चाहिँ हो। मैले अघि अहिले आजको केसमा चाहिँ भनेको के भने, अदालतले के अरे थुनामा राख्ने भनेर के अरे आदेश गर्यो, त्यो आदेश गरेको कुरा मिडियामा त आयो, तर आधिकारिकता चाहिँ कहिले हुन्छ भन्दा प्रहरीलाई जब प्रहरीले त्यो कुरा लेटरमा पाउँछ, किनभने मौखिकमा भन्ने कुरा र आधिकारिकताको कुरा त फरक हुन्छ। अनि त्यो आधिकारिक लेटरै नआइकन प्रहरीले के अरे त्यो मौखिकमा आएको कुरालाई नै आधार मानेर पकडा गर्न मिल्छ र भन्ने प्रश्न मात्र हो। रविले समात्नु हुन्न भन्न खोजेको होइन कि।
हेलिकप्टर लिएर जान्छ क्या, तपाईँले कुरै बुझ्नु भएको छैन, हेलिकप्टरमा लिएर जान्छ चिठी।
पुलिसलाई इमेल गर्न मिल्छ भने इमेल गरेर पठायो होला नि त, तपाईँलाई घर आएर दिन्न के अरे?
दाइ फोटो खिचे पुग्छ के को इमेल हो?
त्यो प्रश्नको कारण किन भन्दा होइन, त्यो त आउँछ त नि, रूपन्देही प्रहरीले चाहिँ के अरे हामीले आधिकारिक लेटर पाएका छैनौँ भनेर भनेको हो, त्यसको त्यो भएर मैले प्रश्न गरेको हो।
पहिला चिठी हातमा दिएर अनि समात्छ है।
समातिसकेको पनि छैन होला, निगरानीको लागि घर बाहिर गएर
त्यो हाम्रो शेरबहादुर, हाम्रो चाहिँ भाउजू, हाम्रो केपी ओली यस्तो समात्ने भए भए चाहिँ त्यो 7 दिन पछाडि पुग्थ्यो चिठी हेर्नु। त्यो रबि लामिछानेहरू त्यस्तै अरू पार्टीका फटाहरू समात्ने भयो भने चाहिँ हेलिकप्टरमा लिएर जान्छन् चिठी हेर्नु समात्नलाई। हेलिकप्टर टु हेलिकप्टर ट्रान्सफर हुन्छ।
रूपन्देही प्रहरीले चाहिँ पाएको छैन भन्ने कुरा आएर रहेछ, त्यो हो, त्यो भएर भनेको कि रूपन्देहीमा चाहिँ नगइकन काठमाडौँमा पुगेछ भन्ने प्रश्न हो कि मेरो, त्यति हो, अरू केही होइन।
अझै के हुन्थ्यो भने अरूलाई भएदेखि अदालतमा उसले जुन हाजिरी गर्न जानुपर्छ नि प्रत्येक महिनातिर, त्यति बेला समात्ने चलन छ क्या अरूलाई चाहिँ, तर अब उसलाई चाहिँ अब राति नै समात्ने।
हेलिकप्टरको भाडा गल तिर्छ, हेलिकप्टरको भाडा गल तिर्छ भनिदिनु पर्यो।
तिर्छ तिर्छ, त्यो हेलिकप्टर होइन, त्यो चार्टर गरेर विमानै लिएर जानु पर्यो।
साथीहरू समात्यो समात्यो भन्छन् कि अचम्म लाग्छ। उसले आफैले म पक्राउ के अरे ऊ दिँदैछु, के अरे पक्राउ पर्दैन, म आफै चाहिँ गिरफ्तारी दिँदैछु, अहिले नै दिँदैछु भनेर उसले आफैले कन्फ्युज गरेको कुरो हो कि हो।
अरे त्यो भनेको कुरा के हो भने आफू चाहिँ पुलिस स्टेसनमा जानु र पुलिस घरमा आउनुमा फरक छ कि छैन भने क्या। ल मलाई गिरफ्तार गर्नु भनेर आफै पुलिस स्टेसनमा जानु, आफूले गिरफ्तारी दिनु कुरा हो। पुलिस चाहिँ घरमा गएर, पुलिसले घरमा गएर ल्याएर आउनु भनेको पुलिसले गिरफ्तार गरे हो क्या।
जाने अथवा अदालत जाने हो कहाँ, अनि घर आइज मलाई लिन भनेर के अरे मैले गिरफ्तारी दिएँ भन्ने हुन्छ र? त्यो त प्रहरी चौकीमा जानुपर्छ।
तपाईँलाई रविले मलाई भने हो र भनेर म जान्छु भनेर उसले आफैले लेखाएको हेर्नु, पढ्नु न।
यसो हो कि आएर घर घेरिसक्यो, पक्रिन त कन्फर्मै भइसक्यो। अब त्यो पक्रिन त कन्फर्म भइसक्यो, पुलिसले पक्र्यो भन्नुभन्दा म आफै गिरफ्तारी दिन्छु भनेर त्यतिखेर भनेको कुरा होला कि।
ए तपाईँहरू यो समाजमा भरम छर्ने मान्छे हो। अस्ति भर्खर त्यहाँ बालाजुमा के गर्यो ताण्डव नृत्य, मान्छे उचालेर चाहिँ त्यहाँ पक्राउ गर्न गएको पुलिसलाई के गर्यो? अनि त्यस्तो मान्छेलाई चाहिँ परिस्थिति साम्य हुँदैमा झ्याप्प झुप पार्नु पर्दैन, भोलि चाहिँ असामान्य परिस्थिति बन्ला भनेर पुलिस गयो होला नि, त्यसलाई असामान्य रूपमा सामान्य रूपमा लिनु न, के को असामान्य घटना बनाइरह्यो?
नलिने त्यसमा सामान्य रूपमा नलिने
उसको बारेमा चाहिँ योभन्दा अगाडिको चाहिँ रेकर्डहरू कस्तो छ भनेर हेर्नु पर्दैन प्रशासनले?
नलिनु दाइ, सामान्य रूपमा नलिउँ।
अनावश्यक कुरा। अस्ति बालाजुमा चाहिँ जाने हाम्रै के अरे कैलाशपतिजीहरू गएर चाहिँ ढोकामा बसे होइन, पुलिसलाई उ गर्नु भएन।
होइन दाइ, होइन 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 है, तपाईँ फेरि गलत आरोप लाउँदै हुनुहुन्छ है, म जान्न है, तपाईँ गलत आरोप लाउँदै हुनुहुन्छ।
कैलाशमा त्यो एउटा कैलाशमा त्यो एउटा लौरो बसेको थियो भन्ने
ढोकामा होइन है, गेट बाहिर हुनुहुन्थ्यो है, त्यो ढोकामा गएर बस्नु भएको थिएन है, गेट बाहिर है।
आज काठमाडौँमै राख्ने अरे, काठमाडौँकै हेरा
म कुनै पनि राजनीतिक दलको लागि यहाँ होइन, सुन्नु है, नेपालको कुनै पनि राजनीतिक दलको कुनै पनि आउरे बाउरे पानी सदस्य प्रधानमन्त्री कुनै पनि लेभलको, अब अलिक शब्द अपाच्य होला, खाते नेताहरूको लागि चाहिँ म जान्न दाइ। अब यति भनेपछि तपाईँलाई चित्त बुझ्ला।
तर यस्तो परिवर्तनजी,
तर रवि लामिछाने त भगवान हो तपाईँको
होइन, त्यस्तो हो
परिवर्तनजी,
लागि।
प्रवृत्ति भनौँ न त। अब त्यसो भने तपाईँकै जस्तै प्रवृत्ति भएको मान्छे त गएको थियो, तपाईँ जानु भएन, म स्वीकारेँ, यसलाई मैले सच्याउँछु। यस्तै प्रवृत्ति बोकेका मान्छे त बालाजुको पार्टी कार्यालय अगाडि गेटमा गएर चाहिँ के अरे पहरा दिएर बसेको थिए थिएनन्? अघिल्लो पटक चाहिँ पुलिसलाई चाहिँ पक्राउ गर्न नदिएर चाहिँ उ गरे हो कि होइन?
ए जान्छन् दाइ, जान्छन् के जान्छन्। वडा अध्यक्ष लेभलको मान्छेको 100 जना कार्यकर्ता रेडी हुन्छन् भने त्यो उप प्रधानमन्त्री लेभलको कार्यकर्ता त गइहाल्छन् होइन।
हो कि होइन भन्नु न? छोडिदिनु न भने क्या, त्यो कुरै नगर्नु कि 100 200 500 अवरोध गरेको हो कि होइन? कानुनको कारवाही गर्दाखेरि अवरोध गरे हो कि होइन?
अवरोध गरे अवरोध गर्छन् भनेकै गर्छन् हो, अवरोध गरे हो दाइ।
यति चाहिँ भन्नुहोस् ल, हो कि होइन? अवरोध गरे हो। त्यो अवरोध गर्ने मान्छेले चाहिँ के लेख्यो भन्ने कुरो हुँदैन, दोस्रो पल्ट पर्दा नि अवरोध गर्छ भन्ने कुरो चाहिँ राज्यले चाहिँ महसुस गर्यो होला, गयो होला। यसलाई किन ठुलो बनाउनु भएको तपाईँहरूले?
हो, हामीले राम्रो रूपमा लिउँ न होइन दाइ, परिवर्तन दाइ, यो त्यो राम्रो राष्ट्रपति समातेको बेला त राम्रो रूपमा लिउँ।
राम्रो नराम्रो होइन क्या, तपाईँ चाहिँ नजिर हेर्नुहोस् क्या, नजिरलाई मान्ने हो क्या हामीले। राम्रो नराम्रो मेरो पक्षमा भए मलाई खुसी लाग्छ, भएन भने दुखी लाग्छ भनेर त मैले होइन भनिदिइसकेँ त।
हो हो हो, त्यो चाहिँ हो दाइ, त्यो चाहिँ हो दाइ, त्यो चाहिँ हो।
तर नजिर चाहिँ के छ भन्ने कुरो, नजिर स्थापित भइसकेको नजिर चाहिँ के छ भनेर हेर्नुपर्छ कि।
परिवर्तनजी,
राज्य भनेको मैले चोरको नि हो, डाकाको नि हो, सज्जनको नि हो, साधुको नि हो यो राज्य भने होइन, मैले तपाईँलाई भनिराखेकै छु त।
ए ए
हो दाइ, हो दाइ, हो।
ए परिवर्तनजी,
ल सर।
ल अनि परिवर्तन चाहिँ अघि के कुरा भन्छु म भन्दै थियो, ल भन्नुहोस् अब
परिवर्तनजी, परिवर्तनजी,
आरबी दाइ खै त,
त्यो।
सुन्नु सुन्नु,
आरबी दाइ खै, मैले माथि देखिनँ नि आरबी दाइ।
हेलो परिवर्तनजी, परिवर्तनजी, मैले सोध्न लागेँ, आज राति नसमातेर भोलि बिहान समाते भए चाहिँ के हुन्थ्यो परिवर्तनजी यो केसमा चाहिँ?
ए रहेछ। यस्तो हो दाइ, फेरि के हुन्छ भन्दाखेरि कथा चाहिँ म भन्दैछु, कुनै तपाईँको काङ्ग्रेस अथवा एमाले कुनै पनि पार्टीको कार्यकर्ता समात्ने हो भने चाहिँ त्यो 6 दिन 7 दिन फेलै पर्दैन दाइ, होइन, फेलै पर्दैन के।
होइन, त्यो त्यसरी त्यो कुरा त्यसरी सोधे होइन मैले, त्यो कुरा नगर्नु न, त्यो त मलाई पनि थाहा छ नि।
ए कैलाशपतिजी, तपाईँको बालकृष्ण खाँड कसरी समातिएको थियो एकचोटि याद गर्नुहोस् त।
मैले भन्न खोजेको
त्यो पनि रासोपाको पालामा हो के, त्यो रासोपा माओवादीको पालामा हो, त्यो अर्को पार्टीको पऱ्यो
होइन,
कहाँ रासोपाको पालामा यार, तपाईँ कहाँ हुनुहुन्छ हो?
समातिया, मैले भन्दैछु त।
कहिले रासोपाको पालामा पऱ्यो?
त्यो माओवादीको चाहिँ गृहमन्त्री भए बेलाको कुरा हो कि त्यो माओवादीपट्टिको सरकार
काङ्ग्रेस सरकारमै भएको पालामा हो। माओवादी गृहमन्त्री थियो नारायण काजी श्रेष्ठ, सुन्नुहोस्, नारायण काजी श्रेष्ठ गृहमन्त्री थियो।
हो, त्यो बेला हो कि
कहाँ रासोपा थियो त नि सरकारमा?
होइन, गृहमन्त्री माओवादीको थियो त्यो बेलाको कुरा गर्दैछु मैले।
तपाईँको काङ्ग्रेस अनि सरकार त काङ्ग्रेसकै थियो नि, काङ्ग्रेस पनि थिएन भने
त्यसको लागि
अनि बालकृष्ण नि
त्यस्तो हो कि
अनि कहाँ रासोपा भन्नुहुन्छ तपाईँ?
माओवादीकै त हो नि होइन?
विपक्षमा जानु पर्यो क्या, कम्तीमा नि त विपक्षमा गयो भने चाहिँ छिटो छिटो हुन्छ काम, अलिकति पक्षमा पऱ्यो भने चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि।
त्यो त अनि तपाईँको शेरबहादुरले अथवा भनौँ न काङ्ग्रेस पार्टीले शेरबहादुरले चाहिँ नि सहमति नदिकन पक्रिन्छ, त्यो सम्भावनै छैन नि त्यो।
ए अनि यस्तो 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 कैलाशजी, अनि भोलि गएर राष्ट्रसभाहरूको चाहिँ सरकार बनेर अरूले समाउनु पर्यो भने त उसले छिटो गर्छ नि। यो कुरालाई यसरी भनिजाने कुरा होइन कि यसो
छिटो गर्छ दाइ, त्यो त्यही भने मैले, त्यो छिटो गर्छ, त्यो छिटो गर्छ दाइ, त्यही भन्दैछु मैले।
बुझ्यो होइन, मैले परिवर्तनजीलाई सोध्न खोजेँ,
त्यही भएर तपाईँले अघि जुन भन्नुभयो नि काङ्ग्रेसको भइरहेको भए बालकृष्ण खाँडलाई पनि त्यसरी पक्राउ गरेको थियो कि उसलाई पनि त्यो केही पनि गर्न नदिएर चारैतिर घेरा हालेरै पक्रेको हो। यो चाहिँ नि बुझ्नु पर्यो
तर त्यसलाई च्याप्प समातेर
मैले भन्न
क्या।
छोडिदियो क्या, त्यो छोडिदियो।
खोजेको मैले मैले भन्न
कसरी छोड्ने तपाईँ? त्यो पक्रेको हुन्छ अघिदेखि काङ्ग्रेस एमालेको चाहिँ भइदिए भए हुँदैन थियो, एक हप्तापछि जान्थ्यो भन्ने
मैले
होइन, अहिले सरकार काङ्ग्रेस एमालेको छ, उनीहरूको पार्टीको अलिक छिटो हुँदैन थियो, ढिला हुन्थ्यो, अहिले
कुरा गर्नुहुन्छ नि।
होइन,
हेलिकप्टरमा लिएर गयो।
काङ्ग्रेस एमाले मात्र होइन है, राजाबाजीलाई पनि समातेन है।
ए फेरि भन्दैछु त भने काङ्ग्रेसकै सरकार थियो कि बालकृष्ण खाँड पक्रिँदाखेरि बालकृष्ण खाँड।
मैले यो क्वेसन मैले सोधेको परिवर्तनजीलाई, ल एकछिन है, परिवर्तनजीलाई सोधेको, परिवर्तनजी अब यो
त्यही भएर कैलाशपतिजीको तपाईँको चाहिँ आशय चाहिँ गलत थियो भन्नु खोजेको कि बोलाइमा, त्यो मिलेन हिसाब।
एउटै कुरालाई धेरै नदोहोऱ्याउँ। अब परिवर्तनजी भोलि बिहान समात्यो भए चाहिँ के हुन्थ्यो परिवर्तनजी? रातभरिमा अब एउटा कुरा कस्तो भने र अब भाग्छ भन्ने सरकारलाई डर
तेरिका राति समायो बिहान समायो, फैसला आइसकेपछि जतिखेर समाउनु सक्छ कि, सामान्य कुरो भने के को पत्र औपचारिकतामा गयो भने हामी भने के सर, आवश्यक छैन।
सक्छ होइन, त्यो होइन होइन, त्यो सक्छ, त्यो सक्छ, तर यस्तो सरकारको हितमा त केही गरी रबि लामिछाने भाग्छ भन्ने सरकारलाई डर भएर भाग्या भए
हो, भाग्छ भन्ने नै छ, किनकि अघिल्लो पटकको हरकत उसको
रात र औरास पलाउँछ है, रात
सुन्नु न,
जायज छैन।
र औरास पलाउँछ।
सुन्नु न, मैले यहाँ भन्न लागेको कुरो अझ भन्न पाइनँ क्या। ऊ भाग्दियो भने त सरकारलाई नै अझ ऊ दोषी रहेछ भन्ने अझ राम्रो चाहिँ प्रमाण चाहिँ अझ साबित हुन्छ र सरकारलाई ऊ भाग्यो भने सरकारलाई नै फाइदा।
ल भन्नु। यो हाम्रो मैले हाम्रो सरहरूलाई के बुझाउन सकिनँ भनेदेखि, सुन्नु सुन्नु सर,
उच्च अदालतको आदेशबारे थाहा पाएँ, तर कुनै कागज अहिले यतिखेरसम्म मलाई केही
राज्य र सरकार भन्ने कुरालाई हामी एउटै डोला के अरे डोकामा हालेर चाहिँ विश्लेषण गर्छौँ क्या।
उच्च आएको छ। मैले समाचारबाट
होइन, राज्य नै भनौँ, राज्य नै भनौँ।
राज्यले चाहिँ मान्छे भाग्नुलाई अपराध ठान्छ, सरकारलाई चाहिँ भगाउन पनि चाहन सक्छ कि सरकारले चाहिँ, त्यो बुझ्नुहोस्, राज्य र सरकार भन्नेको फरक हुन्छ, यति चाहिँ बुझ्नुपर्छ है हामीले।
अदालतको आदेशबारे थाहा पाएँ, तर कहाँ कुनै कागज अहिले यतिखेरसम्म मलाई केही छैन, कागज पनि दिएको छैन मेरो।
तर होइन, यस्तो
त्यही त नि।
मैले सार्वजनिक पनि गरिसकेको छु।
के अरे रबि लामिछानेले आज बेलुका नै समात्नुको मेन कारण चाहिँ के त भन्दाखेरि यो केसी सरकारलाई लागेको हो भने भोलि यदि त्यो र्यालीमा उपस्थित भयो भने त्यहाँ गएर उसले के अरे केही बोल्यो भने त त्यो कुराले चाहिँ फरक पार्न सक्छ, माहौल बिगार्न सक्छ भनेर आज समातेको हो, त्यो चाहिँ हो होइन।
यसरी तैनात एउटा आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरिन्छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफ्नै पक्षमा गएको हुँ, कहिले पनि सार्वजनिक गरेको छु। तर यो राज्य आतङ्क
नत्र भने अरू सामान्य दिन हुन्थ्यो भने चाहिँ आज समात्थेन, भोलि यदि कार्यक्रम हुन्थेन भने चाहिँ ऊ त्यो लेटर सेटर आएपछि गरेपछि त्यो लेटर आएर
ए तपाईँहरू गएर यस्ता तोरी लाउरे विशेष नगरौँ सर, घाममा सुकाइदिनुहोस्। आज कार्यक्रम किन राखेको भन्ने कुरा हामीलाई पनि थाहा छ क्या। यो फैसला अब यही छेको पारेर आउनु सक्छ भन्ने कुरो अनुमान थियो। आइतबार बिदा भएपछि अब 24 गते चैत चाहिँ बिदा भनेर पहिले घोषणा भइसकेको थियो। यो हप्ताभित्र फैसला आउने कुरो लगभग लगभग पेशी भएपछि सबैलाई अनुमान गरिहाल्छन्। आन्दोलन कति हतारमा कहाँ कहाँ गरेको छ भनेर कसरी बोलेको छ भन्ने कुराको चाहिँ यसरी घाममा सुकाएर त दिगभरमित अरूलाई बनाउनुहोस्। म बसेको ठाउँमा चाहिँ तपाईँलाई गाह्रै पर्छ। ल
म बसेको ठाउँमा डिफेन्स गर्नु मिल्दैन होइन, काङ्ग्रेसको विरुद्धमा बोल्न मिल्दैन,
डिफेन्स हावादारी डिफेन्स गर्ने होइन, तर्क दिएर गर्नुहोस्। मैले भने तपाईँहरू कुरा
त्यही त
काङ्ग्रेसको विरुद्धमा डिफेन्स नै गर्नु मिल्दैन दाइ
कस्तो कुरा गर्नुहुन्छ
यो पेशी कहिले
होइन।
भने कि अब
तोकिएको
ठिकै छ।
तपाईँ
भन्नुहोस् त? तपाईँ यो पेशी कहिले तोकिएको?
होइन आफ्नै होइन
आजको पेशी
होइन, तपाईँ
आफ्नो
कहिले तोकिएको भन्नुहोस्?
तर्कसँग सुन्नुहोस् न, तपाईँले तर्क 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 भन्नुहुन्छ होइन, तर्कैको कुरा गर्ने हो भने
म जस्तै मैले भन्छु, मैले तर्क दिन्छु ल, मैले तर्क दिन्छु ल,
यो पेशी कहिले तोकिएको भन्नुहोस्?
त के अरे कानुन सम्मत समात्न त पाउँदैन नि त, बिना के अरे अरेस्ट वारेन्ट कसरी समात्न पाउँछ?
मैले तर्क दिन्छु ल।
अदालतको के अरे लेटर बिना समात्न पाउँछ?
हावा कुरा गर्नुहुन्छ तपाईँहरूलाई मात्रै त कानुन थाहा छ।
त्यसमा चाहिँ तपाईँले आफ्नो तर्क दिनुहुन्छ होइन, तपाईँले चाहिँ
यसमा पाइँदैन
बेकुफ।
दिगभ्रमित गर्न
हो अरेस्ट वारेन्ट,
होइन, परिवर्तनजीको लगभग कुरा
पाउनुभयो आफूले बोलेर। अनि अर्को कुरामा चाहिँ तपाईँले
यसमा पक्राउ पुर्जी चाहिँदैन
ठिक छ
चाहिँ होइन नै भन्नुहुन्छ,
हो, चाहिँदैन।
तथ्यपरक बोलौँ न, परिवर्तनजी तथ्यसँग बोलिरहनु भएको।
अब मेरै वरिपरि 12 चक्का भन्नुहुन्छ नि त, के भनौँ र? अब एउटै केसमा तपाईँले भनेको केसमा चाहिँ एउटै कुरामा चाहिँ दुई थरीको कुरा तपाईँ आफै गर्नुहुन्छ, अनि अहिले चाहिँ अरू थरीको
ल ल भन्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। यो कार्यक्रम यो पेशी तोकिएको कुन मितिमा हो मलाई यो चाहिँ भनिदिनुहोस् ल, म नि सचिन चाहन्छु।
होइन होइन, यो परिवर्तनजीको लगभग यो कुरा चाहिँ ठिकै छ।
होइन, यो पेशी तोकेको अदालतले कहिले हो भनिदिनु न।
पार्टीले आफ्नो रणनीति बनाएको हुन्छ नि त।
कस्तो होइन र नहोइन। अब आरबी सर तपाईँ पनि एकछिन नबोल्नुहोस्, उहाँलाई मेरो 1 मिनटको वार्तालाप हुन दिनुहोस्। अनि म पनि सचिन चाहन्छु, मैले पनि सचिन पाउनु पर्दैन? हामी चाहिँ सचिन पाउनु हुँदैन? तपाईँहरू मात्रै ज्ञानी भएर बस्ने यो समाजमा?
दाइ सच्चिनु भयो भने त धेरै धेरै धन्य हुन्थ्यो हामी, तर सच्चिनु भएन दाइ।
तपाईँ मात्रै ज्ञानी भएर बस्ने हो यो समाजमा? ल भन्नुहोस्, यो पेशी तोकिएको कहिले? मलाई यो जानकारी दिनुहोस्।
तपाईँ सचिनी भए काङ्ग्रेस छोड्नुहोस् है, काङ्ग्रेस छोड्नुहोस्।
होइन क्या, तपाईँ यो पहिला मलाई बताउनुहोस् कि यो पेशी तोकिएको अदालतले यो पेशी तोकेको कहिले हो? आजको मुद्दाको बारेमा चाहिँ पेशी तोक्छ नि पहिला चाहिँ एकपल्ट फलानु मितिमा भनेर, त्यो गरेको कहिले? ल मलाई भनिदिनुहोस्।
पेशी कहिले तोकियो थाहा छैन,
मैले नि गलत भएदेखि सच्याउँछु, मैले म माफी मागौँला अहिलेको भनाइमा। ल भन्नुहोस्।
यस्तो हो, अदालतको दस कितेजी अदालतको आदेश आइसकेपछि पक्राउ पुर्जी गर्न पर्दैन के, पूर्वपक्षको लागि
सुन्नुहोस् न, एक्ज्याक्ट डेट थाहा छैन, त्यो छैन। तर
होइन क्या गुरु, तपाईँले यहाँ मैले बुझ्दै बुझ्दैन, उहाँहरूले मलाई के भन्नुभयो भने अर्कै कुरा भन्नुभयो।
सिधै पक्रिन्छ के।
मलाई यति जानकारी चाहियो, यो पेशी चाहिँ अदालतले चाहिँ कहिले चाहिँ तोकेको थियो आजको दिनको लागि पेशी भनेर तोकेको मिति चाहिँ भन्नुहोस् न। ल
ल म भनिदिन्छु ठ्याक्कै।
ल ल भन्नुहोस्।
मेरो आज चाहिँ एभरेस्ट बेस क्याम्प ट्रेकिङको लागि 5जना खैरे जाने थियो, $3200 तिरेर हेलिकप्टर बुक गरेको, त्यो हेलिकप्टर त चिठी लिन पो गएछ, मेरो खैरे उडेन आज, पीडा छ मलाई।
एउटा अनि परिवर्तन सर एउटा कुरो के, त्यो एक दुई दिन आदेशपछि एक दुई दिन पक्रिन्थ्यो भन्ने कुरामा चाहिँ मैले त्यो जेपी गुप्ताको पनि याद गरेको थिएँ कि जेपी गुप्तालाई पनि त्यही दिन फैसलामै त्यही दिनै बहालवाला मन्त्रीलाई पक्राउ गरेर लिएको छ क्या जेलमा।
होइन होइन, एउटा कुरो चाहिँ के बुझ्नुभयो भने कुमारजी,
तपाईँको कसले भन्नुभयो यो फ्लाइट उडेन? मैले उडाइदिन्छु उहाँको। I would love to fly that aircraft. Is a technical issue or what? I would love to fly that aircraft.
No, there was overbooked, and finally I have a chance to book the helicopter, fly from Kathmandu to Lukla, and which the fare I have paid around 2 o'clock. Then finally the helicopter went to take the arrest letter for Rabi Lamichhane somewhere else. Because of that, my client didn't manage to fly to Lukla.
I think your story is getting too boring and too long. I'll join you a while ago.
यो साह्रो कुरा हो साथीहरू, अङ्ग्रेजीमै बोलिदिनु।
ए हामी सुन्नेहरूको तर्फबाट प्रकाशजीले केही बोल्नु पर्यो, इङ्ग्लिसमा भएन। प्रकाशजी,
प्रकाश दाई बोल्न सक्ने मुडमा हुनुहुन्छ भने बोलिदिनु न यार दुई चार शब्द अङ्ग्रेजीमा।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले नि यो
उयो प्रकाश दाजु।
सबै कुराको यो मेसो पाएरै एउटा चाहिँ उसले योजना बनाएको हुनसक्छ क्या। त्यो रणनीति आफ्नो हुन्छ पार्टीहरूको, सबैको हुन्छ, सबैलाई सबै बाटो हुन्छ क्या।
तपाईँहरू क्या फेरि हावामा तिर हान्नुहुन्छ क्या। मैले भनेको चाहिँ उत्तर चाहिँ कोही पनि नदिने, आफै बोल्ने।
हुन सक्छ होइन क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने नै त्यही
अनि फेरि मैले प्रश्न गरेँ भने चाहिँ कि मैले भने पत्याउनुहोस् किन भए मलाई उत्तर दिनुहोस् भनिरहेको छु मैले।
हो।
यो पेशी
तपाईँले
परिवर्तनजी, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसो गर्न सक्छ होइन क्या, गर्छ नि, फेरि उसले गर्ने कामै।
तोकिएको मिति भन्नुहोस्, मलाई चाहिन्छ, नत्र म बोल्नै कसैलाई पनि बोल्नै दिन्न, म कसैलाई पनि बोल्न दिन्न।
होइन, आफ्नो रणनीति पार्टीले बनाएको हुन्छ नि त, कसरी ट्याकल गर्ने, कस्तो।
यो हुँदै हुँदैन, यो हुँदै हुँदैन। आरोप चाहिँ लगाउने, आरोप चाहिँ लगाउने, अनि बोल्न पनि नदिने, बोलेको कुरो बोलेपछि बिचमा फेरि उ गर्ने। मलाई के प्रश्नको उत्तर दिनुहोस्, नभए बोलेको सुन्नुपर्छ तपाईँहरूले।
सबै पार्टीमा वकिल हुन्छन्, बाठा बाठा मान्छे हुन्छन्, उनीहरूले कसरी ट्याकलिङ गर्ने, कसरी जनमासलाई चाहिँ आफ्नो प्रति केन्द्रित गर्ने भन्ने योजनाहरू बनाएको हुन्छन्। त्यो कुराहरू त्यो हिसाबले कार्यक्रमहरू बनाएको हुन्छ क्या।
शक्तिमा हुँदा शक्ति देखाउनु पर्छ, शक्तिमा हुँदा शक्ति देखाएन भने त्यो शक्तिको महत्त्व हुँदैन, त्यो चाहिँ राम्रो कुरा हो। फेरि अब हामी तिनजना अहिले शक्तिमा छौँ, हामीले शक्ति देखाउनु पर्छ कि अहिले यतिखेर हामी शक्तिमा छौँ नि त यतिखेर।
होइन होइन, कैलाशजीलाई त्यो कुरा अलि त्यस्तो तरिकाबाट अलि भएन कैलाशजी, अलि त्यो अलि त्यसो गर्दाखेरि अलि मान्छेले रिस उठ्ने जस्तो कुरा हुन्छ क्या।
होइन, शक्तिमा हुँदा अलिकति शक्ति चाहिँ देखाउनु पर्छ। तपाईँको सर्छ क्या, सर्छ दाइ, त्यो पेशी भने तोक्दैमा हुँदैन, सर्छ, अलिक पर जान्छ, धकेलिन्छ, 2 वर्ष परसम्म जाँदो रहेछ, कोही मान्छे नमरुन्जेलसम्म सधैँ गर्दो रहेछ।
होइन होइन, होइन, यो केसमा जाँदैन भन्ने उनीहरूलाई थाहा छ नि त।
यो त पूर्व पक्षको लागि पेशी हो नि त गुरु, कस्तो यार, पूर्व पक्षको लागि पेशी सर्छ?
यो केसमा जाँदैन भन्ने उनीहरूलाई थाहा छ नि त। हामीलाई छिटो छिटो फास्ट वेमा कारवाही गर्छ भन्ने उनीहरूलाई थाहा छ नि त। थाहा छैन त।
फैसलाको पेशी पो सर्छ।
ल मलाई यसो खाना खाने बेला भएछ, सरी है, म सुनिरहन्छु हजुरहरू भनिरहनु।
म अब बोल्दा नि बोल्दिनँ त, यो उत्तर नदिने भने म अब जो आयो हुर्याइदिन्छु म सबैलाई।
फेरि दाइ बोल्नु नि दाइ यार, तपाईँ नबोलेर हुन्छ यार, तपाईँ बोलेन भने क्लब हाउस शान्त हुन्छ दाइ, अरू जेसुकै होस्।
त्यो चिठी बोक्ने हेलिकप्टरलाई कारवाही हुनु पर्यो है, हाम्रो टुरिस्ट बोकेन।
होइन, म शान्त हुन्छ।
हेलिकप्टर चाहिँ है।
कस्तो शान्त हो त्यो? मुर्दा शान्ति कि साँच्चीकै शान्त? के भन्नु खोजेको कैलाशजीले भन्नुहोस्।
होइन, म खाना खान लागेँ दाइ, म एकछिन यसो खाना खाँदा त अब फेरि मुखमा च्याप च्याप गर्दै त के बोल्नु दाइ यार, सरी त्यसको लागि चाहिँ एकछिन पछि बोल्छु नि दाइ। तपाईँ डिफेन्स गरिरहनु भएको छ त यार, तपाईँ सरकारमा भएको मान्छे यार, तपाईँहरूले त राम्रो डिफेन्स गर्नुपर्छ त्यतिखेर। हामी त सामान्य नागरिक त हो नि दाइ, हामी त दुखेछ
हो, मैले त आज झैँ बालाजु के अरे बालाजुमा झैँ डिफेन्स गर्न त जानु भएको नि।
हामी त दुखेछ पोख्ने हो। हामीले चाहिँ त्यो गरिबलाई, सुन्नु न, गरिबलाई र सरकारमा हुनेलाई, सरकारमा नहुनेलाई, मन्त्री हुनेलाई, मन्त्री नहुनेलाई, व्यक्तिलाई, तपाईँको संस्थामा हुनेलाई नहुनेलाई सबैलाई एउटै ठाउँमा राख्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो। तपाईँहरू शक्तिमा हुनुहुन्छ, ठेल्नुहोस् यो बेला, ठेल्नुपर्छ दाइ, गेम खेल्ने बेला यही हो भन्ने मेरो चाहिँ चाहना हो दाइ। म अहिले खाना खान लागेँ ल, सरी।
तपाईँ पनि छिटै सुगर रोगी हुनुहुन्छ, 10 बजी हो खाना खाने, खाना त 7 बजी खाएर एक्सर्साइज गर्नुपर्छ।
परिवर्तनजी,
कैलाशपति सर खाना छिटो खाने गर्नुहोस्।
यो कैलाश वैद्यलाई खाना खाने बेला, यो कैलाश वैद्यलाई खाना खाने बेला उठाउनु पर्छ क्या परिवर्तनजी?
होइन, कुण्ठा पोखेर जानुभयो अब।
उठाउने भए म लोकेसन पठाउँछु है दाइ, म फेरि खाना बुझो हालिसकेको होइन, मलाई उठाउने भए ठाउँ लोकेसन दिन्छु। उठाउनु चाहिँ गाडीमा उठाउनु पर्छ, मोटरसाइकलमा चाहिँ हुँदैन दाइ।
होइन, कुण्ठा
उठाउनु चाहिँ मोटरसाइकलमा
पोखेर फर्सी मुन्टासँग खाना खानुहोस् अहिलेलाई, अब ठिकै छ।
होइन दाइ, कुखुराको मासु परेछ दाइ। प्रकाश दाइलाई थाहा छ है ठेगाना चाहिँ सोध्ने हो, उहाँलाई सोधेर आउनु फेरि उठाउनु चाहिँ। सतीशजीलाई पनि थाहा छ।
पर्दैन, मलाई आफैलाई थाहा छ नि, अरूलाई किन सोध्नु पर्यो? मैले आउनु पर्यो।
कैलाशपति सर नेपालमा नाइट भिजन हेलिकप्टर छ भन्ने थाहा होला है, फेरि हेलिकप्टरै आउला नि घरैमा।
परिवर्तनजी, हाम्रो ज्ञानबहादुर शाहीले सांसद छ नि एउटा, 274मा संविधानमा के लेखाएको छ पढ्नु भएको छ? उसलाई थर्काए जस्तै भयो क्या कुराकानी हाम्रो साथीहरूको। 274मा संविधान संशोधनको बारेमा लेखेको छ, उसले उहाँ कहाँ लगेर जोडेर पत्रकारलाई पनि चित खुवायो अरे, पछि कुरो बुझ्दाखेरि अर्कै रहेछ होइन।
274। होइन, अब साथीहरू क्या त्यसै पनि हरेक कुरालाई ल्याएर सनसनीपूर्ण बनाउँछन् कि। अब के भएको थियो
ए परिवर्तन दाइ
म
फैसलाको
सुन्नु न,
टुङ्गो दिन्छु,
त्यसो
अब फेरि मैले बुझो एउटा बुझो सिधाएँ, अब बुझो कुरा 67 सालमा मुद्दा दर्ता भएछ त्यो मिनबहादुर गुरुङलाई है।
म टुङ्गो दिन्छु एउटा, म टुङ्गो दिन्छु है। म
अहिले आएर तपाईँको 81 सालतिर आएर फाइनल गर्यो क्या। 67 सालबाट 14 वर्ष लगायो, आर्थिक मुद्दा थियो त्यसको पनि लगभग लगभग। यो आर्थिक मुद्दालाई धकेल्दै लान नि मिल्ने, ट्याप्पै समातेर ठ्याप्पै थुनिदिन नि मिल्ने क्या दाइ। कानुन चाहिँ जो शक्तिशाली छ उसैलाई मात्रै चाहिँ ट्याक्कै फेभर हुने क्या। मैले बुझेको कुरा चाहिँ यति हो दाइ।
यो त पूर्व पक्षको लागि, यो पूर्व पक्षको हो नि त, यो त फाइनल भएको होइन त मुद्दा। यो मुद्दा फाइनल हुन त 10 वर्ष लाग्यो।
हो, यसको
उसको मुद्दा चाहिँ लड्नलाई बाहिर बसेर कि भित्र बसेर लड्ने भनेर पूर्व पक्ष मात्रै गरे हो नि त, होइन?
यसको फैसला आउनु त टाइम लाग्ला नि त। फैसलालाई त त्यस्तो छिटो छिटो नआउला।
पछि दोषी करार भएर फैसला हुँदाखेरि पनि जेलको सजाय चाहिँ पहिले भुक्तान गरेकोले छोडिदिनु भन्ने आदेशको लागि नै समाइदियो हो कि सजिलो बनाइदियो हो भने
घरतै जान्छ होइन। अस्ति पुलिस कहाँ कुदेको पनि घर।
घर्दै जान्छ, त्यही बेर देखाइदियो। अब अरूले चाहिँ डेमोक्रेसीको लागि के के को लागि भन्थे, उनले ठगीमा गए त भइगयो त नि, जेल त पऱ्यो त। त्यसैमा चित्त बुझाउनुहोस्। डिफेन्स गरेको छ, बसेको छ, एउटा कानुनको सामान्य एबिसिडीको बारेमा पनि जानकारी नभए हो कि भाइ भाइ पनि मान्छेलाई दिग्भ्रमित बनाउन खोजेको हो कि।
जेल
12 खरी पढेर आउनुहोस् पहिले।
अनि जेल परे, अनि जेल परेपछि झन् जेल परेपछि त झन् अलि अलि पाएको अलि महान नेता भएर निक्लिन्छन् नि त जो पनि परिवर्तन।
हल्ला गरेको छ। त्यो पनि हुनसक्छ, कोही त त्यस्तो नि हुनसक्छ, त्यो छ होइन। जस्तै अब हाम्रो चार्ल्स शोभराज जस्तो नि हुन सकिन्छ, अथवा हाम्रो चाहिँ के अरे अर्को त्यो थियो नि, त्यो तिहार जेल तोडेर जाने के जाति भन्ने एउटा इन्डियनै अफगानिस्तानबाट चाहिँ पृथ्वीराज चौहानको चाहिँ उ लिएर आउने, त्यो जस्तो नि हुन सकिन्छ होइन। यस्तो यस्तो छ जेल ब्रेकरहरूको चाहिँ न्युजहरू, सनसनीपूर्ण कथा कविता, अनि त्यहाँबाट फिल्मी होइन उहरू हेर्न पाइन्छ। हाम्रै युट्युबतिर पनि छँदैछ, हेर्नु न। अनि मनी हेस्टवालाहरूको पनि हुन्छ, चोरी कसरी गर्छन्, चोरीबाट कसरी आफू बच्न खोज्छन्, सबै छ त। त्यतातिर हेर्ने हो नि त हामीले त। फिल्मी मनोरञ्जन लिने हो क्या साथीहरू। त्यो कलाकारकै आत्मामा घुसेर चाहिँ अभिनय गर्ने कोसिस नगर्नुहोस्, दुस्साहस नगर्नुहोस्,
आफ्नै हातमा स्टेरिङ हुँदा नि दायाँ बायाँ घुमाउनु नपाए स्टेरिङ चाहिँ काम लाग्दैन दाइ, खासमा मैले बुझाएको छु।
दुस्साहस नगर्नुहोस्।
त घुमाउनु त पाउनु पर्यो नि दाइ होइन? दायाँ घुमाउनु पर्यो, बायाँ घुमाउनु पर्यो, देब्रे घुमाउनु पर्यो।
फलाना सबैको आत्मामा घुसेर त्यसको क्यारेक्टरसँग चाहिँ आफूलाई चाहिँ ढाल्ने कोसिस नगर्नुहोस्। फेरि त्यो के हुन्छ भने ज्यानमाराको क्यारेक्टरमा प्रवेश गरिसकेपछि हत्यारा भइन्छ, चोरको क्यारेक्टरमा प्रवेश गरेपछि ठग भइन्छ। त्यही भएर कस्तो क्यारेक्टरमा आफूलाई ढाल्ने भन्ने कुराको पनि ज्ञान हुन जरुरी छ। यति कुरो चाहिँ सिकाइदिएँ मैले। अब माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तर एउटै कुरा ल्याएर भ्याङ्ग्रा र त्यो कानुनका सामान्य कह नजानिकन आएर यहाँ पुरुक पुरुक चाहिँ नगर्नुहोस्, जुनसुकै कुरामा क्षेत्रको पनि। ल ज्ञान समाप्त। ल प्रकाश दाइ आएर दिव्य ज्ञान छोडिदिनुहोस् अब।
अब दुई पैसा कमाएर परिवार पालौँला भनेर यहाँ नेप्सेमा जोड्या मान्छे सबै नेता बने। लु ठिक छ। अब नेप्से चाहिँ आइतबार सोमबारदेखि बुम बुम हो, जहिले बन्द भयो नि। अब सोमबार खुले पनि बुम बुम हो, मङ्गलबार खुले नि बुम बुम हो। अब गयो नेप्से उड्यो,
ए साथी, तपाईँको वैशाखको 16 गते आइसक्यो र भने आज 17-15 गते हो र?
नेप्से उड्यो। मान्छेको स्ट्राटेजी, मनोभावना, भावनाहरू, भावनाका छालहरू तरङ्गित हुन्छन्, उछाल पछाल हुन्छन्, चेन्ज हुन्छन् होइन। अब यो भनेको कुरा सामान्य कुरा हो नि सर, कैलाशपति सर।
आज वैशाखको 16 गते भए पो भोलिबाट उड्ने त सर।
हजुर, पखेटा हालिसक्यो त सर, उसै दिन हालेको थियो, तपाईँहरूले बुझ्न सक्नु भएन भन्ने कुरो मलाई पनि लागेन त्यति त, तैपनि
वैशाखको 16 गतेसम्म चाहिँ मार्केट गएको गाई तलतिर, अनि त्योभन्दा पछाडि चाहिँ जान सक्ला भन्ने, तपाईँ फेरि आज आएर चाहिँ उडिसक्यो भन्ने।
करोडपति सर चाहिँ म्यानिपुलेटर नम्बर वान है। त्यो अस्ति 100 अङ्क घट्छ भनेर तर्साएर सबै सेयर सोरेछन्, अब चाहिँ बढ्छ भन्छन्। त्यस्तो नै हुन्छ।
अब त्यो उहाँको एकजना साथीको हेलिकप्टर उड्या जस्तो उड्यो कि मार्केट बस्यो।
त्यसैको भोलिपल्ट आएर उहाँले भनिसक्नुहुन्छ, म तपाईँहरूको बुझ्न आएको थिएँ, तपाईँहरूबाट बुझेर मैले गर्नुपर्ने गरेको थिएँ भनेर भनिसक्नुहुन्छ।
हामीले मण्डलले भनेर अरूलाई गाली गऱ्यौँ, करोडपतिजी हो है मण्डलले चाहिँ खासमा चाहिँ बुढा।
म सबै हो त, मण्डलले पनि म यो के के भन्नुहुन्छ, म त आनन्दले सुन्छु बस्छु, रमाइलो लाग्छ कि यो भिडन्त देख्दा।
अब त एक अङ्क तपाईँ ग्रिन बनाएर देखाउनुहोस्, म के गर्छु भनेको मान्छे होइन, पोर्टफोलियो सर दिन्छु भने मान्छे हुन् के अरे।
त्यति भन्न सकिएन अनि क्लब हाउसमा फेरि फेक आइडी बनाएर आएको अर्थै भएन नि सर मेरो राजा। अरू भन्नुहोस् केही छ?
यिनले चाहिँ प्रचण्डको जुठो चाहिँ राम्रोसँग हारेछन् यी बुढाले। दुई जिब्रे बुढा, धन्यवाद।
म त
तपाईँको जिब्रो चाडा नि हुन सक्ने रहेछ, डेन्जर।
जति निस्किन्छ कि यत्रो यो सानो कुरामा लडाइँ भाती गरेर साथीहरू, दाजुभाइहरू, अग्रजहरू, मेरो विद्वानहरू है, अग्रजहरू, अब चाहिँ अब यो एउटा मान्छे आएर टिभीमा कराएर
चैतको 16 गते मार्केट हल्ट भयो भने मेरो पोर्टफोलियो बुझाउँछु कि के भन्ने बुढा नि यही हुन्। अहिले मार्केट अर्कै मुभ लियो भन्ने पनि यिनै नै हुन्।
सुन्नु न,
यी डेन्जर रहेछन् यिनी।
मार्केट त उड्यो, मार्केट त उड्यो, अब हामीले रोक्न सक्दैन।
होइन, कस्तो खाना खा हो यो कैलाशपतिले भने कि पस्केकै नभए हो के हो, घरका मान्छेले लहटे कसो के पारा हो, खै छिटो खानुहोस्।
मलाई लहट्न सक्दैन क्या परिवर्तन दाइ, बरु तपाईँलाई लहट्यो, मलाई मेरो घरको मान्छे लहट्दैन।
दुई मिनटमा हल्ला गर्न आइपुगिसकेको छ फेरिबाट। खाना खान जान्छु भनेर भयो, मेरो कुरो नसुन्ने, मेरो
दाजु
थोरै थोरै खाना खाएँ दाइ, धेरै खाइनँ मैले, 10 बजे भएर।
कुरो सुन्ने, मेरो कुरो सुन्ने बेला चाहिँ म खाना खान गएँ भन्ने
र तपाईँको कुरा फेरि सुन्छु त दाइ, भन्नु न तपाईँ अलि लाग नलाग्ने खालको कुरा गर्नु नि दाइ,
यो चाहिँ भएन फेरि।
लाग नलाग्ने खालको।
परिवर्तन दाजु नमस्कार, नमस्कार दाजु।
मलाई यो चाहिँ मिलेन है, तपाईँको कुरो
ए दाजु,
अलि लाज नलागिकन कुरा गर्नु
मिलेन हेर्नु।
परिवर्तन दाजु,
दाइ, तपाईँ अलिकति पार्टीप्रति नझुकिकन कुरा गर्नु त दाइ, त्यो रुखको हाँगा झुके जस्तो नझुकिकन कुरा गर्नु त दाइ एकचोटि मेरो दाइ।
कैलाशपति सर,
हजुर हजुर।
यहाँ मैले यहाँ हाम्रो परिवर्तन सरलाई ढोक टक्राउँदैछु, हामीलाई नमस्कार स्वीकार्नु भएन। नमस्कार दाजु।
होइन, मलाई नमस्कार भन्नुभयो, यतिमै मलाई भइगयो। अब मैले नमस्कार गर्दाखेरि देख्नुहुन्न।
त्यही त, हजुरहरूको महान बाणीहरू सुन्दै थिएँ, बिचमा मैले डिस्टर्ब गरेकोमा क्षमा प्रार्थी छु। तपाईँहरू बोल्दै जानुहोस्, हामी सुन्छौँ।
होइन, 10:13 म खाना खाएँ भनेर छिर्न गए हुन् हाम्रो कैलाशपति। 15 मिनटदेखि 10:15देखि फेरि यहीँ भटभटाउन थालिसकेँ।
दाइ खाँदै नै छु, अलिअलि चपाउँदै थोरै थोरै खाँदै बेलामा चाहिँ बोले होइन।
कुरो के हो?
अब फेरि प्रसङ्ग आइहाल्छ क्या दाइ, दाइसँग परेपछि चाहिँ मेरो प्रसङ्ग आइहाल्छ, के भयो?
होइन, अब अरूलाई यहाँ अरू पात्रै भएन क्या यहाँ पेल्ने।
अब नेप्से उड्यो, अब अरू कुरा छोडौँ, नेप्से उड्यो, मजाले सुतौँ, रमाइला सपना देखौँ, नेप्से उड्यो, अब सबैको पोर्टफोलियो डबल भयो।
ऊ बेलाका कडा कडा पात्रहरू सबै पलायन भए। अब कैलाशपति बाँकी छन्, कसलाई पेल्ने मैले? यिनीहरूलाई पेल्ने भयो नि। अब
दाइ मलाई नपेल्नु, म कुनै पार्टीको कुनै पार्टी पङ्क्तिको पार्टी सदस्य पनि होइन दाइ, मलाई नपेल्नु। म सामान्य नागरिक, मेरो लागि चाहिँ सबै जनता उस्तै उस्तै कारवाही होस् सबैलाई भन्ने चाहने मान्छे म। मन्त्री भेट्यो भने नमस्कार ठोकिहाल्ने, वडा सदस्य मात्रै भेट्यो भने नमस्कार ठोकिहाल्ने, साधारण जनता फेल पऱ्यो भने च्याप्प समातेर थुनिहाल्ने चाहिँ नगर्नु भन्ने मात्रै मेरो एउटा सामान्य एउटा रिक्वेस्ट के दाइ, अरू केही होइन। त्यसको लागि पनि सरी दाइ, बढी बोले भए। परिवर्तन दाइ, सरकार तपाईँहरूको छ, स्टेरिङ तपाईँको हातमा छ, तपाईँले दायाँ चाहे दायाँ देब्रे चाहे देब्रे त मोड्न पाउनु पर्यो नि दाइ। त्यति नि गर्न नपाए त सरकारमा बसेर के औचित्य त यार।
अनि दायाँ चाहे दायाँ बायाँ चाहे बायाँ, आकाशा गोली हाने खुट्टा हानिदिने, सकिहाल्यो नि।
त्यो गर्नेले यस्तो गर्नेले गर्छन्, गर्नेले गर्छन्, हामीलाई त्यो आवश्यक पनि छैन। जुनसुकै सरकार आए पनि हामीसँग सहयोग माग्छन् क्या, कुरो यति हो। के को चाहिँ हामीले सहयोग दिनुपर्ने हुन्छ? त्यस्तो नि अहिलेसम्म भइया होला त। हामी त राज्य एकीकरण गरेर राज्य दान दिनेका सन्तान हौँ क्या। कता चाहिँ हामी त हात फैलाउँदै हिँड्ने मान्छे थोडी न हो। के भने अब कैलाशपतिजी, हिस्ट्री हेर्नु पऱ्यो, हिस्ट्री। त्यही भएर पछाडि फर्केर हेर्न नसक्ने मान्छे अगाडि बढ्न सक्दैन भन्ने थाहा पाउनुहोस् है।
दाइ 6-7 वर्ष म पनि एकपट्टि झुकाव राखेरै कुरा गर्थेँ दाइ, अहिले चाहिँ त्यो झुकाव हट्यो। हटेपछि म नागरिक भएँ, नागरिक हुन सफल भएँ दाइ। नागरिक हुनको लागि चाहिँ झुकाव हटाउनु पर्दो रहेछ दाइ।
होइन, घन्टाको सपोर्टर हुनु भनेको नागरिक हुनु होइन है, तपाईँ भ्रममा हुनुहुन्छ है।
होइन होइन, म घन्टाको सपोर्टर होइन दाइ, म घन्टाको सपोर्टर होइन। चोर फटाहरू सबै थुन्दै राम्रो, म चाहिँ एकदम ध्यान एकदम राम्रो दाइ होइन। तर एउटा चोरलाई समात्ने अनि 10वटा चोरलाई छोडिदिने होइन, चोर चाहिँ
होइन, स्वतन्त्र नाम राखे, पार्टीको नाम स्वतन्त्र राखे भएर तपाईँलाई भ्रम परे हो कि नबुझे होइन भनौँ भनेदेखि फेरि तपाईँ बुझ्ने नै जस्तो लाग्छ।
होइन होइन, तिनीले सरकारीको केही न केही फन्डा भएरै थुने, नत्र भने कानुन बमोजिम नगए भए तिनीलाई थुन्दैन थिए।
भ्रममाबाट चाहिँ मुक्त हुनुहोस् है।
तर 89 अर्ब 90 करोड चप्पस मात्र खानेलाई नथुनेर त्यो 10 करोड खानेलाई थुने भन्ने कुरामा मात्र एउटा व्यक्तिलाई मात्रै थुन्ने, घुमाइरहने, केलाइरहने, खेदिरहने, लक्ष्य प्राप्ति नहुन्जेलसम्म खेदिरहने चाहिँ मन परेको छैन दाइ मलाई, त्यति मात्रै।
3700लाई असमा छ है हजुर, 3700,
8 खर्ब थुन्ने, 8 खर्ब
3700 3700 भन्छ, त्यतिजना चाहिँ जेलमा छन् है त्यस केसमा।
त्यो सानो सानो हजारै होला दाइ, त्यो करोडै करोडै चाहिँ सुने छैन दाइ।
होइन, त्यो लाखभन्दा तलकालाई त समाएको छैन, लाखभन्दा माथि चाहिँ होला।
लाख र करोडका चाहिँ छन् जेलमा, करोड र अरब बिचका चाहिँ समात्न बाँकी छन् होला के।
होइन, 1 लाखको नि म भन्दिनँ, 10 लाखभन्दा माथिकाको अपचलनमा पर्ने जति चाहिँ प्राय समातिया जस्तो लाग्छ मलाई। त्योभन्दा तलको चाहिँ थाहा छैन मलाई, याद नभए नि हुनसक्छ।
तिमी सफा चाहिँ होइनन् दाइ, तर राजनीतिक पूर्वाग्रह चाहिँ साथियो क्या दाइ, अरू केही होइन। सफा चाहिँ यिनी पनि होइनन्, किन भन्दा सफा भए मान्छेले लिएर जेल थुन्दाखेरि मान्छेले एउटा समर्थन गर्ने ठाउँ रहँदैन दाइ, रहिहाल्छ नि यार। जब दुर्गा प्रसाईलाई त समर्थन गर्ने मान्छे छ भने यिनलाई समर्थन गर्ने मान्छे नहुने त होइनन्। तर मेन कुरा के हो भने अलिकति रिसिपी चाहिँ साथियो दाइ,
सरकारले गरेको कुरामा औँलो उठाउन ठिक छैन है साथी। अस्ति भाटभटेनीमा दुईवटा स्याउ चोर्नेलाई त छोडेको छैन सरकारले।
त्यो दुईटा स्याउ चोरीलाई चाहिँ समात्यो।
एउटा कुरो है, एउटा एलएफजी तपाईँ स्याउ चोरेन भने त्यो स्याउ चोर्नेको खल्तीमा भएको मोबाइल र घडी चाहिँ बारेमा पनि बुझ्नुहोस् है।
त्यो स्याउ चोर्नेमै सीमित
त्यसकै
त्यो फोटो आएको त्यो स्याउ चोर्नेको फोटो होइन अरे है,
होइन कि त्यो अराजकता हो के।
त्यसकै अनुहार फेरि एमालेको कार्यकर्ता रहेछ, के अरे एमालेको होइन त्यो, के आर्मी सार्मीको एउटा ठुलै मान्छे
होइन एमालेको मान्छे।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि छैनन्, पहिलाको पूर्व काङ्ग्रेस पूर्व एमाले भनेर तपाईँहरू चित्त बुझाउनुहोस् भइहाल्छ। अहिले फेरि बाई the way अर्को कुरो कैलाशपति त्यहाँ चोरी सुन्नु न हे तेरिका, त्यहाँ भाटभटेनीमा चाहिँ आजबाट चाहिँ फेरि नयाँ त्यो चोरिएका चाहिँ तपाईँ चिवास डबल ब्ल्याक ब्ल्याक सबै नयाँ ल्याएर राखेको छ।
होइन त्यो आर्मीको एकजना मान्छे रहेछन् क्या, ठ्याक्कै अनुहार मिल्ने दाइ, त्यो एउटा समात्यो होइन।
अब कहिले छ आन्दोलन, मलाई चाहिँ जानकारी होस् त्यसले।
परिवर्तन सर जतिको मान्छेले जहिले नि एकोहोरो कुरा गर्दाखेरि अलि चित्त नबुझ्ने के।
रासोपाको पनि छ है, रासोपाको पनि।
परिवर्तन सरले जसरी एकोहोरो कुरा गर्नुहुन्छ नि होइन, जस्तै अब अस्ति राजावादीको आन्दोलन भयो, त्यसमा राज्यको तर्फबाट गल्ती भएको केही ठाउँै देख्नुहुन्न हजुरले होइन। राज्यले हेरे चाहिँ राज्य चुक्यो, गल्ती गर्यो भन्ने चाहिँ एउटा पनि ठाउँ देख्नुहुन्न कि। राजावादीले माओवादीको आन्दोलनमा माओवादीको द्वन्द्वमा चाहिँ माओवादी जति अराजक थिए त्यहाँभन्दा 10 गुणा चाहिँ राजावादी अराजक भए भन्न चाहिँ भ्याउनुहुन्छ होला होइन। तर हेर यहाँ ठाउँ चाहिँ राज्यले गल्ती गर्यो भन्ने चाहिँ एउटा पनि देख्नुहुन्न होइन। त्यस्तै सहकारीमा पनि काङ्ग्रेस र एमालेका जति नै जोडिएका छन् नि ठुला के, ती साना साना होइन, ती मेयर उपमेयर, ती गाउँका ती वडा सदस्य अध्यक्ष होइन, केन्द्र स्तरका नेताहरूका परिवार श्रीमती ती जोडिएका त्यहाँ चाहिँ तिनीहरूको गल्ती देख्नुहुन्न हजुरले होइन। कुरो त्यहाँ चाहिँ त्यसरी हेर्नु पर्यो कि ठिक छ, गल्ती भनेको गल्ती हो कि चाहे जोसुकै पार्टीको होस् जोसुकै होस्।
त्यस्तो देखाउन थालियो भने त अनि झोले हुँदै भइगयो नि।
तपाईँहरूले चाहिँ मैले के भन्न खोजेको भने यी सबै खराब भए हामी असल छौँ, नयाँ चाहिँ हामी चाहिँ के अरे के जाति चाहिँ समाज आदर्श समाज बनाउन आएको, नयाँ अरूभन्दा पुराना भन्दा हामी नयाँ हो, यो पुरानालाई फ्याँक्ने हो, नयाँ आउने हो, आदर्श समाज बनाउने हो भन्ने, अनि पुरानाको भन्दा घटिया घटिया व्यवहार गर्ने, अनि तैँले नि गरेका थिइस् भनेर ओठे जवाफ लाउने, अनि अर्कालाई झोले भन्ने, को हो त्यो अहिले भर्खर झोले भनेर बोल्ने? तेरो जिब्रो थुत्दै पनि मलाई चाहिँ ऊ मुल्दैन क्या, त्यस्तो हो कुरो।
दाइ त्यो झोले झोले
तपाईँहरू त्यसरी बोल्न मिल्छ? तपाईँहरूले त्यसरी भन्न मिल्छ? के भनेर आएको हो नयाँ पार्टी भनेर?
मिल्दैन दाइ, मिल्दैन।
उठाइदिउँ दाइ, उठाइदिउँ, घरबाट उठाइदिउँ, त्यो झोले भन्नेलाई चाहिँ उठाइदिउँ दाइ।
के भनेर आएको थियो? के भनेर आएको थियो त्यो नयाँ पार्टी? त्यो नयाँ पार्टी के भनेर आएको थियो? सबै ठोक भए, चोर भए, फटा भए, अनि हामी समाज बदल्छौँ भनेर आएको होइन। अनि त्यसले चोरेपछि चाहिँ तपाईँहरूको तर्क के भन्दाखेरि तैँले पनि चोरेको थिइस् भन्ने, लोप पार्ने नि हो तपाईँहरूलाई।
दाइ परिवर्तन दाइ, त्यो प्लान बी भन्नेले कमेन्टमा झोले भने दाइ, प्लान बी भन्नेले।
तपाईँहरू चाहिँ लोप पार्दाखेरि पनि चित्त नबुझ्ने किसिमले चाहिँ नबोल्नुहोस् क्या। के भनेर आएको हो यो समाजमा चाहिँ जरा गाडेको हो भन्ने कुराको चाहिँ अनि प्रश्न गर्दैन मान्छेले।
आफ्नो विरुद्धमा बोल्नेलाई चाहिँ भित्तामा पुन न्यारेर दिने, अनि आफू चाहिँ जिन्दगीमा कहिले सुध्रिनु नपर्ने हो।
होइन दाजुहरू, तपाईँ बुझ्नुहोस् न, के भनेर आएको हो त त्यो? यिनीहरू खराब भए भनेर समाज सुधार्न आएको होइन त। अनि आफू चाहिँ उनीहरूभन्दा पनि खराब हो नि, त्यो राइट छ उसलाई।
अनि काङ्ग्रेस र एमालेलाई सुध्रिनु पर्छ भन्ने कहिले नलाउने किन हो भने के।
एलेक्सन यस्तो हो क्या।
लाग्दैन नि, कहाँ लाग्ने भयो त नि।
अनि उनीहरू त खराब चोर, उनीहरू त चोर डाँका एकदम काम नलाग्ने पतितै भए त नि, त्यही भएर त तपाईँहरू आएको होइन त। अनि तपाईँहरू चाहिँ उनीहरूभन्दा पनि बढी चाहिँ चोर्ने के हो कुरो?
त्यो त सहकारीमा कसले कति अरब लुटेखा भन्ने डाटाले स्पष्ट बोलिरहेछ नि, कसले धेरै लुटेखा भन्ने कुरा।
यस्तो यस्तो संविधान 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 मान्छु भनेर संविधान अन्तर्गत रहेर गरिने आन्दोलन गरिने होइन हिंसा र संविधान मान्दिन भनेर बाहिर बसेर संविधानभन्दा बाहिर गएर गरिने आन्दोलनमा फरक हुन्छ नि गुरुहरू।
हे भगवान्, संविधान हो, ठोकिन्छ ठोक्छ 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 ठोक्छ, हो ठोक्छ ठोक्छ।
अहिले उनीहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टी के भन्छ यो अहिलेको आन्दोलन गर्ने राप्रपाहरूले गरेको आन्दोलन त संविधान अन्तर्गत गर्छु भनेर ठाउँ मागेर निवेदन दिएर गरेको आन्दोलन होइन। अनि त्यसमा चाहिँ हिंसा, हत्या अथवा आगजनी गर्दाखेरि त्यो माओवादीले गरेको एउटै हुन्छ। माओवादीले त संविधान मान्दिनँ भनेर जङ्गल गएर गरेको आन्दोलन होइन। अनि एउटै हुन्छ, एउटै तुलना गर्ने। म सुतिसकेको मान्छेलाई पनि बोल्न लाउँछु।
एलेक्स सरको एउटा मलाई अलिकति कमेन्ट गर्नु मन लागेको, जुन जुन के अरे स्याउ सुन्तला चोर्नेलाई चाहिँ के नगर्न पर्ने भन्ने खालको आशय आयो नि जुन यस्तो खालको
होइन होइन होइन, मैले त्यो भन्नु खोजेको होइन। मैले भन्न खोजेको कुरा के हो भने राज्यलाई मन नपर्यो भने, सुन्नु न, मैले भन्न खोजेको कुरा के हो भने राज्यलाई मन परेन, राज्यको चित्त दुख्यो होइन, अथवा त्यो पार्टी मिलेन भनौँ न सिधा भाषामा भन्दाखेरि, पार्टी मिलेन भने त्यो स्याउ सुन्तला चोरेकोलाई छोड्नुपर्छ भन्नु खोजेको होइन नि।
होइन, आशय मैले आशय बुझेँ।
फेरि एक रुपियाँ चोरे पनि चोरेकै हो कि त्यो चाहिँ, 1 अरब चोरेको नि चोरेकै हो, 1 रुपियाँ चोरेको पनि चोरेकै हो होइन।
होइन, त्यो स्याउ सुन्तला ऊ भन्दा पनि यस्तो हो कि सर, यो अराजकताको कुरा हो कि,
त्यो थोरै चोरेकोलाई छोड्नुपर्छ भन्नु खोजेको होइन कि मैले, होइन मैले भन्नु खोजेको
यो अराजकताको कुरो हो। त्यो घरमा आएर
होइन,
हो, मैले भन्नु खोजेको अराजक भनेको, मैले भन्नु खोजेको
सुटुक्क चोरेको होइन नि।
भ्रष्टाचार एक रुपियाँ चोर्ने पहिला
कुरा सिधा कुरा के हो भने अराजक भनेको त्यो पनि अराजक हो, त्यो पनि अराजक हो कि होइन।
अराजकता हो त्यो, स्याउ सुन्तला चोर्ने, भाटभटेनी लुट्ने सबै अराजकता हो। तर के अरे जनतालाई के अरे असुर ग्यास त्यो के अरे डेट सकेका असुर ग्यास हान्ने, तपाईँका गोली खुट्टा खुट्टामा हान्ने, त्यो चाहिँ अराजकता होइन।
हो सही हो, हो त ठिक हो।
त्यो कुरामा चाहिँ किन बोल्नुहुन्न तपाईँ? त्यो
होइन, एक
हो त, किन नबोल्ने, मजाले बोल्नुपर्छ।
गलत भयो भनेर चाहिँ किन भन्नुहुन्न?
फल्ने चोरफटाहरूलाई छोडेर 1 रुपियाँ 2 रुपियाँ 50 रुपियाँको स्याउ चोर्नेलाई चाहिँ पहिला समात्नु पर्छ त? पर्दैन नि। त्यो 1 अर्ब समात्नेलाई चोर्नेलाई चाहिँ पहिला समात्नु पर्यो क्या।
समात स्याउ चोर्नेलाई फाँसी नै
हो, भन्नु
कसले कसले
देऊ के, कानुन बनाऊ,
खोजेको पोइन्ट
कसले चोर्यो त
फाँसी नै देऊ।
त्यहाँ थियो क्या।
कैलाशपतिजी 1 अर्ब ट्याक्क भन्नुहोस् त ल, निवेदन दिनुहोस्, समातिहाल्छ
मैले अहिले उठाएको पोइन्ट
1 अर्ब
नि।
चाहिँ त्यहाँ हो क्या।
पठाउँछु भने काण्ड अपनाउने,
प्रमाणसहित निवेदन दिनुहोस्, प्रमाणसहित निवेदन दिनुहोस्, समातिहाल्छ नि। यत्रो चाहिँ नि मिडिया छ,
बिआइडीमा समातेर थुन्नु पर्यो क्या। पार्टी मिल्यो भने च्याप्प समातेर राख्ने माल मारेर, पार्टी मिलेन भने त थुन्ने।
होइन समातिहाल्छ त। कसले 1 अर्ब कसले लुट्यो, कसले होइन कसले चोर्यो, प्रमाणसहित दिनुहोस्, समातिहाल्छ नि। अहिले यत्रो मिडिया छ।
भएर बिवाइडी के त्यो के अरे के त्यो के अरे वाइट बडी खाए, तपाईँको भुटानी शरणार्थी केस खाए,
होइन हेर्नु, अब खाए अरेको कुरामा नजानु न, खायो भन्ने थाहा छ, प्रमाण आउनु पऱ्यो क्या।
छोडे पो त।
ए भनेपछि काङ्ग्रेस, एमाले, माओवादी सब ठिक छन्, राम्रो काम गरिरहेछन्, तपाईँले त्यही भन्नु थाहा छैन
हेत्तेरी ठिक र बेठीको कुरै भयो भने केस वाइजको कुरा गरे, त्यो एब्सोल्युट कुरो होइन नि त।
कस्तो कुराहरू सरकारमा बसेर, सरकार तपाईँको हातमा, डाडु पन्यु तपाईँको
कुनै पनि पार्टी एब्सोल्युट भन्ने कुरो होइन क्या। एब्सोल्युट, मैले एब्सोल्युट कुरै गरेको
यो देशमा
हातमा।
छैन।
सर, यो देशमा जो आए पनि लुट्ने हो सर। पहिला त्यो राणा आयो, राणाले लुटेकै हो सर, होइन?
मैले अघिको कुरा मैले भन्न खोजेको कुरा के हो भने, ल सर सुन्नुहोस् त, अहिले मैले भन्न खोजेको कुरा के हो भने सरकारले चाह्यो भने त एउटा स्याउ चोरेकोलाई नि त थुन्न सक्दो रहेछ नि त, भने त्यो अरब अरब रुपियाँ
राणाले राज्य चलाउँदाखेरि शाहवंशी आयो, शाहवंशीले लुट्यो, बहुदल आयो, बहुदलले लुट्यो सर।
किन पर्छ
चोर्नेलाई किन थुन्न नसक्या होला भने के।
त्यो त कसले कसले चोर्यो भन्नु त प्रमाण।
त्यो वाइट बडीमा बाहिरबाट अदालतले क्या, बाहिरको अदालतले कमिसन खाएछ भनेर उता फैसला गर्दाखेरि नेपालको अदालतले चाहिँ सर्लक्क छोडिदियो। त्यो स्याउ समात्ने दोहोरा स्याउ बाहिर बाहिर फाले स्याउ बोकेर लिएर गयो भनेर च्याप्प समातेर थुनिदिने। कानुन कस्तो के, कानुन चाहिँ कस्तो भने
त्यही त, तपाईँले जानुहोस् क्या यहाँ अब
स्याउ चोरे म मोबाइल घल्ते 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 हालेर मोबाइल नदेख्ने स्याउ देख्ने।
वाइट बडीमा चाहिँ घुस खाएको थियो मोराहरूले भने केसमा क्या, उहाँलाई फैसला भइसक्यो उता बाहिर, नेपालमा होइन बाहिर।
विदेशमा चाहिँ के अरे नेपालमा के अरे नेताहरूलाई के अरे कर्मचारीहरूलाई घुस दिएर चाहिँ यो के अरे पास गरेको भनेर चाहिँ उहाँ अदालतले उतातिर दिइसक्यो, तर यहाँ चाहिँ अझै पनि तपाईँहरूले प्रमाण ल्यायो प्रमाण ल्यायो भन्नुहुन्छ।
हो, प्रमाण ल्याउनु पर्ने त्यो स्याउ स्याउ सिसिटिभीमा दोहोरा स्याउ बहालीमा हालेर हिँडेलाई च्याप्प समातेर थुनिसक्यो।
अनि सरकार तपाईँको हातमा हो,
त्यो 1 अर्ब रुपियाँको चाहिँ काण्ड
डाडु
म त रुन्चे हेर,
ल्याएलाई थुने होइन।
पनि तपाईँको हातमा
त्यो
रुन्चे, म त
छ, अनि
स्याउ चोर्नेलाई
रुन्चे भन्छु है, म त फटा
प्रमाण ल्यायो भनेर
त बेगरी
भन्छु।
भन्नुहुन्छ।
हाल्ने हो, देश बेच्नेलाई चाहिँ सज्जन बनाइनुपर्छ हाल्ने हो हामीले देशमा सर।
रुन्चे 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 तर्क नगर्नु साथी हो, रुन्चे तर्क गर्न मिल्दैन।
कुनै पनि
तर्क होइन दाइ।
हेर्नुहोस्,
होइन, कुनै पनि केसलाई एब्सोल्युट तरिकाले सोच्नु पर्यो क्या तपाईँले, रिलेटै गर्नु।
तपाईँले भनेको कुरा चाहिँ सबै सही, अरूले भनेको कुरा सबै गलत, त्यही त।
त्यो र यसको लिङ्कै छैन क्या। त्यसलाई त्यही ढङ्गले कन्डेम गर्नु पर्यो, यसलाई यही ढङ्गले कन्डेम गर्नु पर्यो, केस वाइज कन्डेम गर्नु पर्यो।
ए त मैले यहाँ अहिले हो, मैले अहिले यहाँ भनेको कुरो के भन्दाखेरि यिनीहरू चोर भए, ढाका भए, फटा भए, हामी समाजलाई सुधार्छौँ।
ए दाइ, 89 अर्ब 90 करोडको त त्यो फेल पारे पुग्छ त।
नानीका बा नसुन्नुहोस् एकछिन, अब नबोल्नुहोस्। नानीका बा कुनी के देउबा कुनी के बा भन्दै चाहिँ मान्छे दिर्भमित पारेर चाहिँ भोट लिने, अनि तिनीहरूकै सब्बासेर भएर तिनीहरूभन्दा पनि एक कदम अगाडि भएर आउने, अनि प्रश्न गऱ्यो भनेदेखि चाहिँ तेरोले नि गरे, तैँले कहिले बोलिस् भन्ने। तिनीहरू त चोर फटा डाँका छन् भन्ने कुरो जान्नु हुँदैन तपाईँले कमन सेन्स छैन, तिनीहरू
ए दाइ, परिभाषा 89 अर्ब 35 करोड 65 करोड चाहिँ त्यो एपी वान के ग्यालेक्सी
ए फेरि तपाईँ यही म तपाईँलाई अघि नै चारचोटि यसको उत्तर मैले चारचोटि दिइसकेँ। 3700 मान्छे जेलमा छन्।
89 अर्ब 35 करोडको त्यो खेलाडीहरू खोइ त भने क्या, त्यो खेलाडीहरू कहाँ गए तिनीहरू चाहिँ?
तपाईँलाई त सुन्न जान्ने जान्न चाहने तपाईँलाई त त्यो इच्छै छैन। 3700 मान्छे चाहिँ जेलमा छन्, तिनीहरूको चाहिँ सबैको हिसाब डाटा तपाईँले मलाई 5 दिनभित्र यहाँ प्रस्तुत गर्नुहोस्।
हजारे हजारै समाते हो क्या दाइ, हजारै समाते, अरबै करोडै समातेकै छैन।
ए त्यो तपाईँले भनेर हुँदैन, तपाईँ आफै अब जान्नु हुँदो रहेछ। 3700 मान्छे जेलमा छन्, तिनीहरूको हिसाब निकालेर तपाईँले 5 दिनभित्र यहाँ राख्नुहोस्।
किन समाते छैन यार? तपाईँको त्यो ढोरपाटनको मेयरले कति करोड खाएको समाते होइन, जेलमा छैन ऊ?
2 अरब कि कति भन्ने छ।
एमालेको कहाँ हजार समाते यार?
अब एउटा कुरो के सुन्नुहोस् भने 3700 मान्छे जेलमा छन् सहकारी ठगहरू, तिनीहरूले कति पैसा खाएका रहेछन् तिनीहरूको हिसाब ल्याएर अनि तपाईँ मात्रै यहाँ डाटा प्रस्तुत गर्नुहोस् कैलाशपतिजी, नत्र चाहिँ यति र उति भनेर गर्ने कि जानेर चाहिँ बोल्नु पर्यो तपाईँले।
डाटा डाटा चाहिँ है, त्यो डाटा चाहिँ त्यो कति अर्बको चाहिँ
खै अरू मान्छे खै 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 भन्नु
89 अर्ब 35 करोडको चाहिँ चाहियो दाइ।
त्यो चाहिँ चाहियो होइन अर्को समात्दै गर्दाखेरि।
हो 3700। मैले के भनिदिएँ तपाईँलाई भने 3700 मान्छे जेलमा छन्, तिनीहरूबाटै हिसाब लिनुहोस्। ल, एउटा बाँकी भनेको बाहिर बसेको तपाईँ हामीले चिनेको भने चाहिँ जीवी राई भन्ने छ, अब अरू चाहिँ अरू पनि छन्, तर पनि एउटा करिस्मेटिक फिगर भएको एउटा जीवी राई भन्ने चाहिँ अहिलेसम्म बाहिरै छ।
जीवी राई 65 करोडमा परिगयो नि दाइ, त्यो 89 अर्ब 35 करोडमा परेन क्या त्यो जीवी राई त 65 करोडपट्टि नै गयो, त्यो रबि लामिछानेपट्टि नै गयो त्यो।
जीवी राई भन्ने जस्ता मान्छेहरू पनि 3700 मान्छे जेलमा छन्, कति पैसाको हिसाब निस्किन्छ त्यो काम तपाईँको। आरोप लगाएपछि डाँड फिगर बोल्नुपर्छ, रे रे भनेर दौडिनुहुन्न, यो चाहिँ म भ्याउँदिनँ। 3700 मान्छे चाहिँ जेलमा छन्, कति पैसा र चाहिँ हिसाब निकालेर अनि मात्रै घटाएर अनि बाँकी खै भन्न चाहिँ भन्नुभयो भने म तपाईँको समर्थनमा भोलिदेखि लागिहाल्छु, फ्याट फ्याट हो यो कैलाशपतिले भनेको कुरो सही हो भनिहाल्छु म फेरि।
होइन, मैले गलत होला कति कति 3500 जना कतिजनाको चाहिँ केसमा चाहिँ त्यो कति अर्ब पर्यो त्यति चाहिँ निकाल्नु पर्यो दाइ।
यो विषयमा चाहिँ सबै कुरामा होइन, सबै कुरामा होइन, यो विषयमा चाहिँ।
अब तपाईँले त्यति चाहिँ राज्यको तर्फबाट तपाईँ राज्यमा भएमा कारणले गर्दा कति अर्बको बाँकी छन् त अरू थप कति अर्बको छलफल
तपाईँले चाहिँ कुनै डाटा दिनुभयो भनेदेखि म है कैलाशपतिले उठाएको यो प्रश्न चाहिँ जायजै छ भनेर चाहिँ मैले उत्तर दिन तयार हुन्छु। होइन भनेदेखि चाहिँ अब यस्ता जाब युपिटियामा रमाएर यो आकाशे खेतीमा चाहिँ म विश्वास गर्दिनँ है कैलाशपतिजी। ओ दुनियाँलाई चाहिँ भ्रममा पार्न सधैँ सकिन्न क्या, एकपटक चाहिँ सकिन्छ दुनियाँभरिलाई झुट बोल्न,
त्यही हाम्रो पनि क्वेसन के अरे आन्सर त्यही हो क्या, दुनियाँलाई सधैँ भरमा पार्न सकिँदैन, जनताहरूलाई सधैँ भरमा पार्न सकिँदैन।
सधैँ सकिँदैन। एउटा होइन होइन, तपाईँलाई एउटा कुरो के जान्नु भने दुनियाँ सबैलाई भ्रम, तपाईँले सबैलाई भ्रममा पार्न सक्नुहुन्छ तर सधैँ पार्न सक्नुहुन्न कि, यति नै बुझ्नुहोस्, धेरै नगर्नु।
हाम्रो पनि त्यही हो जवाफ। मेरो पनि कुरा त्यही, कार्यकर्तालाई सधैँ भ्रममा पार्न सकिँदैन, जनतालाई चाहिँ पार्न सकिन्छ।
छैन छैन छैन, तपाईँले के भन्नुभयो भने तपाईँले अघि त्यो तिनवटा प्रश्नको गम्भीर कुरा निकाल्नु भयो, स्वतन्त्र भन्दाखेरि
89 अर्ब 35 करोड दाइ, मेरो खोजी चाहिँ त्यही छ सधैँ।
होइन, तपाईँले स्वतन्त्र भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ हो भनेर बुझाउन खोज्नुभयो, मान्छेलाई दिग्भ्रमित पार्नुभयो।
होइन, म फेरि स्वतन्त्र होइन।
अनि त्यसपछि सुन्नुहोस्, अनि अर्को कुरो चाहिँ सहकारी ठग भन्ने कुरामा चाहिँ अरू खै भनेर चाहिँ तपाईँले चाहिँ आफूलाई अरूलाई दोष देखाएर आफू उम्किने कोसिस गर्नुभयो। अनि अर्को कुरो चाहिँ कानुनका चाहिँ सामान्य जिल्ला जिल्लामा उठेका मुद्दाहरूमा जुन ठाउँमा बर्दात हुन्छ त्यही ठाउँमा चाहिँ पेशी अथवा मुद्दा चढ्छ भन्ने कुरोलाई पनि तपाईँले दिग्भ्रमित पारिदिनु भयो।
यति यति फास्ट कानुन चाहिँ तपाईँको व्यक्तिलाई लाग्दैन दाइ, त्यो पार्टीको केसमा मलाई थाहा छ त्यो लगभग लगभग।
तपाईँले अहिले भने यति कुरो हो। ल,
अस्ति कार्यकर्ताहरूको केसहरू नि आइरहेको थियो, अलिअलि न्युज मिडियाहरूमा आइरहेको थियो, हामी पढिरहन्छौँ नि त, दिनदिनै न्युज पढ्नु हुँदैन थियो, त्यो जान्नु नै हाम्रो गल्ती भयो।
ए नेताको केसमा चाहिँ लाग्दैन, जिल्ला जिल्लामा ठगेको कुरो।
अब नेताहरूको केसमा चाहिँ त्यो अलिक खेल पर्दैन, त्यो के जाति त्यो एउटा एमालेको के फुल्की केसमा फेलै परेन त्यो बिचरा, 10-15 दिन फेल परेन, त्यो नामै बिर्सेँ मैले अहिले आएर बिर्सेँ,
कठै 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 कठै। फेरि अर्को यो चौथो भयो ल यो चाहिँ।
अनि फेलै पर्दैन। तर आज रबि लामिछाने केसमा चाहिँ हेलिकप्टरबाट लिएर गएर नि चिठी लिएर च्यापसमा पनि थुनिहाल्ने गर्नुपर्छ।
अनि अर्को कुरो चाहिँ के भने तपाईँहरूले त देउवा निवास घेर्न गएर के अरे राष्ट्रिय भाउजू भन्दै समाउनु भयो होइन?
ए कैलाशपतिजी, यसमा तपाईँको पक्राउ पुर्जी चाहिँदैन क्या। अदालतको आदेश भइसकेपछि पूर्वको लागि सिधै प्रहरीले पक्राउ पर्न मिल्छ के। यसमा चाहिँदैन के पक्राउ पुर्जी सक्राउ पुर्जी केही चाहिँदैन।
ओ कुमार सर, तपाईँ नबोल्नुहोस्, होइन एकदम गल्ती गरेकै हो भनिदिनुहोस् उहाँहरूलाई, एकछिन सगुन मिल्छ, सकुन मिल्छ,
बेला पर्दैन नि त दाइ, बेला पर्दैन क्या, मैले भन्न हुँदैन थुन्न हुँदैन थियो भने होइन। त्यो एमाले
होइन होइन सकुन मिल्छ, होइन एकदम गल्ती गरेको हो राज्यले भयानक गल्ती गरेको हो। पुलिस पठाएर थुन्नै हुँदैन थियो, त्यहाँ कार्यकर्ता पठाउनु पर्थ्यो। ल
कार्यकर्ता बुढा बुढा कार्यकर्ता तपाईँ भन्नु, तपाईँलाई समात्न आयो भने तपाईँलाई फेल पार्दैन दाइ, यो कुरो देखेर ल।
घन्टा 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 पार्टी होइन, घन्टा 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 पार्टीका के अरे सदस्यहरूलाई चाहिँ लौरो लिएर पठाउनु पर्थ्यो सुरक्षाको लागि। सरकारले गल्ती गरे पुलिस पठाएर, यो अक्षम्य अपराध हो, यसको जति भर्सना गरे पनि सकिँदैन। राज्यले चाहिँ यसरी चाहिँ चोर फटा डाँकामाथि चाहिँ कानुनी कारवाही गर्नु, स्वतन्त्र नाम राख्दा राख्दै पनि कारवाही गर्नु चाहिँ जघन्य अपराध हो।
हेर हेर, यो कति वर्ष चाहिँ यो तपाईँको चाहिँ भक्ति गरेपछि अथवा चाहिँ पार्टीको चाहिँ त्यो पढेपछि चाहिँ यस्तो खालको चाहिँ शब्दहरू, यो खालको चाहिँ तपाईँको अरू व्यक्तिहरू चाहिँ सबै खराब हो, हाम्रो पार्टी अथवा हामी मात्रै सध्य हो भन्ने खालको चाहिँ कति वर्ष
ल मैले कहिले त्यो तपाईँले भने हो क्या, तपाईँहरू आफू बोल्ने,
कति वर्षमा आउँछ भन्नु नि दाइ, त्यति मात्रै भनिदिनु न। कति वर्ष
तपाईँहरूले चुनाव लड्दाखेरि के भने, फटा चोर डाँका भए हामीलाई भोट देऊ भन्दा गाउँ गाउँमै छिरे होइन। अनि अहिले चोरी भएपछि त तँ चोर थिइस् भनेर औँला उठाउनु पाइन्छ? तपाईँहरूलाई त म 10 औँला देखाएर चोर हो भन्ने हो क्या मैले त।
दाइ? 15 वर्ष, 10 वर्ष, 18
ए
पारिदिनुहोस्।
वर्ष, 8 वर्ष, कति वर्ष?
भनेपछि तपाईँहरूलाई औँला उठाउन पाइँदैन। तपाईँहरू सर्वे सर्वा गणतन्त्र, अब बोल्न पाउने ठाउँ।
उनीहरू चोर भने, ए तपाईँले उनीहरू चोर भनेर भोट लिएपछि त त्यसको त मर्यादा कायम राख्नु पर्यो नि त, पर्दैन?
भनेपछि तपाईँहरूलाई चोर भन्न पाइएन।
एउटा
तपाईँ चोर हुनु भएन भने के को अरूलाई त आरोप लगाइहाल्नु भयो नि, खाइहाल्नु भयो भोट के लुटेर।
एउटा हाम्रो ए परिवर्तन सर, एउटा त हाम्रो रबि लामिछानेले भने नि विगतमा के रे यो चाहिँ नि अदालतको आदेश मान्दिनँ रे, तिम्रा बाको शासन हो र के भने नि।
यस्ता यी नैतिक हरामहरूको गफै नगरौँ, भयो सक्यो फेरि सक्यो। अब आजदेखि यो गफै नगरौँ।
ए दाइ, यस्तो आवेशमा नआउनु नि यार, नैतिक हराम भन्ने हामी जतिको मान्छेलाई, हामी सामान्य कार्यकर्ता दाइ,
तपाईँलाई भने, तपाईँको लागि भने होइन, ऊ त उहाँ सरले नाम लिएको मान्छेलाई भने,
पानी सदस्य नि छैनौँ दाइ यार हामी यार।
तपाईँलाई भने फेरि यही त हो, चोरको खुट्टो काट भन्दाखेरि मेरै खुट्टो नतान्नु न।
होइन, पानी सदस्य नि नभएको मान्छे चाहिँ हामी सबैलाई चोर भन्न सक्ने मान्छे, चोरलाई चाहिँ चोर भन्न सक्ने मान्छे दाइ तपाईँ सक्नुहुन्छ त?
तपाईँलाई भने होइन, तपाईँ होइन, तपाईँ सक्नुहुन्न, तपाईँलाई चाहिँ त्यो आँटै छैन, तपाईँ सक्नुहुन्न।
तपाईँ सक्नुहुन्छ दाइ ल चोरलाई चोर भन्न ल भन्नु त? यो त्यो भुटानी काकालाई चाहिँ तपाईँ गलत भन्न सक्नुहुन्छ दाइ ल भन्नु त?
म त चोर्न सक्छु नि।
कि अमेरिकामा जानु पाए भन्नुहुन्छ?
तपाईँ यस्ता कुरा, तपाईँ आफ्नो आफ्नो अनुहार पहिला ऐना पुस्नै होइन क्या, अनुहारमा लागेको धुलो पुस्नुहोस्, सब ठिक हुन्छ। तपाईँहरू चाहिँ के अरे के जाति क्लिनर ल्याएर ऐना पुस्न थाल्नु भएको क्या, त्यो कहिले पनि नगर्नु। अनुहारको धुलो सफा गर्नुहोस्, सब ठिक हुन्छ। किनकि अरूलाई आरोप लगाएर यहाँसम्म आएको भए भएर नि यति प्रश्न गरे हो। अबदेखि यो मान्छेको प्रश्न बारेमा बोलेर चाहिँ समय खर्च गर्नुको अब आजबाट चाहिँ फेरि मिति सकियो। ल
त्यो दाइ ठिक छ, त्यो रबि लामिछानेको बारेमा नबोल्नु, अरूको बारेमा सोधौँ है त दाइ। अब हामी सोद्धाखेरि चाहिँ सबै फटाहरूको बारेमा सोध्ने हो। रबि लामिछाने फटा सिद्धियो, त्यो यसको गेम सिद्धियो, त्यो जेल गयो। अब बाँकी रहेको चाहिँ बारेमा सोधौँ अब हामी चाहिँ परेन न।
होइन, आजसम्म उसको अब उसको बारेमा गफ गर्नु भनेको आफ्नै मुख दुखाउनु मात्रै हो। आजको दिनबाट चाहिँ त्यो अध्याय समाप्त भयो।
हो, सकियो सकियो, त्यो चोरको चाहिँ सकियो। त्यो एमालेकी एउटी थियो नि, त्यो बच्चालाई घरमा कामदार राखेको, त्यो उजुरी दिँदाखेरि पनि मुद्दा नलागेको, त्यो चाहिँ अब त्यसको प्रमाण भेटिएन है। अब सरकारले के गर्ला नगर्ला,
बालेन सरको कुरो कसको हो यो?
कस्तो गाह्रो कि। ए अनि त्यो बालिकाले नै अनि उसमा गएर फेरि सबै कुराहरू दिएको कुरा चाहिँ के भएछ फेरि? त्यो चाहिँ अब मुद्दा नलाग्ने भन्ने कुरा।
खै मलाई थाहा छ त्यो चाहिँ के
तपाईँले त्यस्तो क्वेसन सोध्न मिल्दैन, तपाईँले वाइड बडीको विषयमा क्वेसन सोध्न मिल्दैन, तपाईँको त्यो स्वास्थ्य विभागको चाहिँ तपाईँको त्यो उता चाइना विषयमा सोध्न मिल्दैन,
ए होइन, प्रमाण भन्नुभएको थियो। अब त्यो त्यस्तोमा चाहिँ अब
यिनलाई जति पढायो भने यिनलाई जति
त्यो भुटानी शरणार्थी केसमा तपाईँले सोध्न मिल्दैन। तपाईँले यहाँ लिएर गएर काठमाडौँमा यो जग्गा, यो के अरे यो हाम्रो भित्रपट्टिको यो सरकारी जग्गा हडपेको विषयमा बोल्न मिल्दैन।
अरे
यस्तो क्वेसन सोध्नै मिल्दैन क्या, यो त गलत हो नि त, यो त सोध्नै मिल्दैन है, यो गलत क्वेसन हो।
जति जति रामायण पढाए 12 वर्ष सीता कसकी जोइ भने जस्तो कुरा, यिनीहरू चोर भए डाँका भए फटाहा भनेर आउने पनि झन् चोर डाँका हुने भनेर मेरो प्रश्न यो हो। अनि यो तैँले नि गरे के हो कर
अन्त नि के त्यो ती चोर डाका हुन् त नि के सर भ्याइयो, त्यो भ्याइयो, रबि लामिछाने भ्याइयो, मरोस् त्यो त्यसलाई जेलमै मारिदियो, सक्यो कुरो सक्यो। त्यो
सकिसक्यो त, उनीहरू त चोर हो। अहिले तपाईँले गरे प्रश्न पनि यिनीहरू त फटा हो भन्ने कुरो प्रमाणित भइसक्यो। अब फेरि तपाईँ फेरि ती फटाहरूको चाहिँ पृष्ठपोषण गर्न खोज्या हो कि के गर्न खोज्या हो त? किन प्रश्न उठाइरहेको त्यो बारेमा?
Not question
उनीहरू त खराब भए।
त्यो विषयमा चाहिँ किन नबोल्ने भन्न खोजेको के त्यो विषयमा।
नजाउँ है, not question.
अनि बोल्दै गर्दा फेरि ती विषयमा नि त बोलाउँ न त। अब त्यो रबि लामिछाने सक्यो।
अब आफै
संवैधानिक राजतन्त्र भने जस्तै संवैधानिक काङ्ग्रेस एमाले तन्त्र हो अहिले। हेर्नुहोस्, यो संवैधानिक राजतन्त्र भनेको हो, त्यो पनि शब्द अहिले संवैधानिक
अँ संवैधानिक।
मजाले
एमाले माओवादी काङ्ग्रेस तन्त्र। यतिखेर त्यो तिन चाहिँ क्वेसन गर्नु मिल्दैन हेर्नु, अरू भन्नु मिल्छ।
होइन होइन, मलाई इन्ट्रेस्टिङ लाग्ने कुरो चाहिँ के छ भने एउटा कैलाशपतिजी, एउटा कुरो चाहिँ इन्ट्रेस्टिङ नै लाग्छ मलाई। तपाईँ नि अब धादिङकै मान्छे होइन, अब हामी त गण्डकीको पारिपट्टि, तपाईँले भन्दाखेरि पारिपट्टि मान्छे हौँ हामी। कुरो के हो भन्दाखेरि चाहिँ यो देशमा मैले चाहिँ गिरिजा बाबुलाई एउटा कुरा भन्थ्यो, माले यो जित मालेको के अरे मण्डलेको नि हो भन्दाखेरि हरिशाला चाहिँ ढुङ्गा हानेर खुला मञ्चमा गिरिजालाई उसले किन भनेको थियो भने डेमोक्रेसीमा सबैको स्थान हुन्छ भन्यो भन्दाखेरि चाहिँ उसले चाहिँ मण्डलेको पनि जित हो यो, हाम्रो मात्रै होइन भन्दाखेरि उसलाई ढुङ्गा हाने। किन भन्दाखेरि मण्डलेलाई किन चाहिँ तैँले चाहिँ जित भनिस्, मण्डलेको अधिकार छैन भन्ने हिसाबले चाहिँ कम्युनिस्ट साथीहरूले मिलेर चाहिँ ढुङ्गा हाने भन्ने चाहिँ हामीले केटाकेटी, अब केटाकेटी त नभनौँ, पछि सुनेको कुरो थियो। अनि पछि बिचमा गएर चाहिँ यो प्युठानतिर यताउति जाँदाखेरि यो सङ्गठन विस्तार गर्ने कुरामा चाहिँ गिरिजा खुब हिँड्थ्यो देश दौडामा। अनि उसलाई चाहिँ ढुङ्गा मुढा गर्थे, माले मसाले माले मसाले भन्थे त्यतिखेर गिरिजाले, तिनीहरूले ढुङ्गा मण्डा गर्थे। अनि त्यहाँबाट मण्डलेहरू भन्थे। अनि त्यहाँबाट चाहिँ उसले चाहिँ के भन्थ्यो भने यो देशमा चाहिँ माले मसाले मण्डले भनेर चाहिँ एउटै गर्भबाट निस्किएका चाहिँ सन्तान हुन्, तीन भाइ हुन् भन्थ्यो। अनि आजकल मैले यसो हेर्छु तपाईँहरू एमाले अस्तिसम्म त्यो के अरे प्रचण्ड, केपी ओली र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर सरकार बनाउँदाखेरि केपी ओलीको अगाडि गर्नुहुन्थ्यो। आज काङ्ग्रेससँग मिल्यो भनेर चाहिँ तपाईँहरूलाई चाहिँ केपी ओली पनि खराब लागेको छ, काङ्ग्रेस त त्यसै लाग्ने नै भइहाल्यो। अनि तपाईँहरूलाई प्रचण्ड नि प्रिय लागेको छ, अनि उता गएर चाहिँ राजा पनि प्रिय लागेको छ। अब रबि लामिछाने त तपाईँहरूको त अब हुनै भइहाल्यो होइन।
होइन सर, एउटा
मलाई चाहिँ यो कुरो चाहिँ लाग्छ कि
सामान्य पानी सदस्य नै होइन क्या म चाहिँ। मेरो क्वेसनले
होइन, तपाईँ त्यसो भन्दै अनि पक्षधरता देखाइरहनु भएको छ। अब ठिकै छ, अब त्यो तपाईँको यसलाई म अन्यथा मान्दिनँ,
पक्ष दर्ता हुँदै होइन।
होइन परिवर्तन सर, तपाईँको कुरा कस्तो भने के अरे काङ्ग्रेसलाई प्रश्न गर्दै गर्दाखेरि तपाईँले लिएर गएर रासोपामै किन जोड्नुहुन्छ भने के हामी रासोपाको मतलबै छैन।
म यसलाई अन्यथा मान्दिनँ।
अनि आजको डेटमा के अरे रासोपालाई के अरे प्रश्न गर्दै गर्दा अथवा रासोपाको कुरा गर्दै गर्दाखेरि चाहिँ अनि काङ्ग्रेसलाई प्रश्नै गर्न नहुने, बोल्नै नहुने, उसको विरुद्धमा बोल्ने बित्तिकै तपाईँ के अरे रासोपाको भक्त भनिदिनुहुन्छ।
राजसभाको होइन, त्यस्तो प्रश्न त्यस्तो
हामीलाई त मतलब छैन कि रबि लामिछाने को हो भन्ने कुरो।
होइन होइन,
रबि लामिछाने फटा हो, त्यो मान्छे काम छैन भन्ने कुरो थाहा छ हो त, तर त्यो भन्दैमा काङ्ग्रेसलाई प्रश्नै गर्न नहुने।
ए भगवान्, ल सुन्नुहोस्, यसको उत्तर सुन्नुहोस्। तपाईँ मात्रै बोल्ने कि अब मैले चाहिँ तपाईँको उत्तर दिने, प्रश्न चाहिँ आफू गर्ने अनि उत्तर दिन चाहिँ नदिने, आफै फटफटाइरहने पाइन्छ त? त्यसरी पाइन्छ? पाइँदैन। तपाईँले भन्नुभयो रासोपालाई चाहिँ किन ल्याउनु, ल सुन्नुहोस्,
मैले 20 सेकेन्ड बोलेँ सर, मैले 20 सेकेन्ड बोलेँ, तपाईँले यत्रो बोल्दा सुनिरहेछ त।
तपाईँले मैले त उत्तर दिए हो, तपाईँले प्रश्न गरेपछि उत्तर दिनु परेन। तपाईँले रासोपालाई चाहिँ किन भन्नुभयो, त्यहाँ स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र भन्नुभयो, हामी स्वतन्त्र नागरिक भनेर तपाईँले उसको पैरवी गर्नुभयो, त्यही भएर त्यता दिया हो। तपाईँहरूलाई चाहिँ एउटा कुरो के जान्नुपर्छ भने स्वतन्त्र भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यति चाहिँ बुझ्नु भएको छैन।
होइन सर, पैरवी गरेको छैन।
नबुझे हो भने अर्कै कुरो हो, के बुझ्नु भएन?
होइन, रासोपा उनीहरूको पार्टीको नाम रासोपा छ त, मैले के भनौँ अब घन्टी पार्टी भनिदिएँ ल त नि, ल तपाईँको लागि रासोपा भन्न पनि नहुने रहेछ, त्यस्तो पापै लाग्छ भने चाहिँ घन्टी पार्टी ल, घन्टा पार्टी।
होइन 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 होइन, मैले भने मैले पाप
होइन सरहरू, यहाँ एउटा कुरा सुन्नुहोस् न। रासपा राज्यसभा सबै कुरा छोडिदिनुहोस्।
ल अब अब
जस्ट हामीलाई राजतन्त्र पनि चाहिएन, हामीलाई लोकतन्त्र पनि चाहिएन, हामीलाई चाहिँ विकास तन्त्र चाहियो क्या सर।
एभिएसन आउँछ भाइ, एभिएसन। अब प्लेन उडाउने।
We need somebody.
ल सर, अब प्लेन यिनीहरूलाई प्लेन उडाउन सिकाइदिनुहोस्।
मलाई बोल्न दिनुहोस् न एकैछिन।
होइन, एकछिन एकछिन, म एउटा कुरो राखेर बिट मारिहाल्छु। अब तपाईँ यिनीहरूलाई प्लेन
कति 40 मिनटदेखि बोल्नुभयो अनि।
ठिक छ, ठिक छ, प्लेन उडाउन सिकाइदिनुहोस्, यिनीहरूलाई एभिएसनको बारेमा राम्रो ज्ञान दिनुहोस्, म पनि ओझेल परेँ। ल।
ल ल ल, अब सुन्नुहोस्, अब मैले एकचोटि एउटा कुरा भने, हामीलाई लोकतन्त्र पनि चाहिएन, हामीलाई राजतन्त्र पनि चाहिएन, हामीलाई चाहिँ विकास तन्त्र चाहियो क्या।
परिवर्तन सर नमस्कार। परिवर्तन सर नमस्कार। मेरो तर्फबाट परिवर्तन सर नमस्कार।
नेपालको विकास हुन पर्यो। I don't need लोकतन्त्र, मलाई राजतन्त्र, लोकतन्त्र, गणतन्त्र केही पनि चाहिएन, मलाई विकास तन्त्र चाहियो।
रियालिटी एकदम ठिक कुरो त्यही, मेरो पनि माग त्यही हो, विकास तन्त्र चाहियो।
And as long as somebody as a supporter of Mr. Rabi Lamichhane, if you're talking about it, he's a very big, big fraudster. ऊ अवसरवादी मान्छे हो। ऊ I will never ever support this guy. तपाईँले मान्छे चाहियो के, हामीलाई चाहिँ देश विकास गर्ने मान्छे चाहियो के, रियल टक गर्ने मान्छे चाहियो, not at somebody who is gonna talk on papers. We need somebody who is gonna go on field and do something good for the country, for the nation, and not on the papers. Do you understand that?
अङ्ग्रेजी नै बुझिएन सर, अब के गर्ने ल त, अब यस्तो गाह्रो छ ल। नेपालीमा भन्नुभयो कति क्लियर बुझ्थेँ मैले।
होइन होइन कैलाशपतिजी, म त तपाईँको बिग फ्यान छु, तर एनिवेज लङ स्टोरी सर्ट, मैले भन्न खोजेको के भन्दाखेरि हामीलाई लोकतन्त्र चाहिएन, राजतन्त्र चाहिएन, हामीलाई केही पनि चाहिएन, हामीलाई विकास तन्त्र चाहियो, देशलाई विकास गर्न चाहियो।
के हो क्या कुरा, 10वटा चाहिँ तपाईँको चाहिँ फटालाई थुनेर चाहिँ त 90वटा फटाहरू कार्यकर्तालाई चाहिँ छोड्नु भएन। मेरो माग चाहिँ त्यही हो, अरू बाँकी त्यही सबै कुरा यही हो। 10जना
रवि लामिछाने त फटा हो, त्यसलाई त यिनै ठुला यही शेरबहादुर देउवाले के अरे यही केपी ओलीले त्यो पासपोर्टको केसमा त बचाइदियो हो नि त, त्यो त्यतिखेरै थुन्नु पर्ने हो नि।
फटा हो। अब मान्नु भयो 90 दिन यार, एउटा व्यक्तिको चाहिँ जेल बस्छ भने बस्दैन नि। तपाईँ हामीलाई लिएर 90 दिन जेल राख्नलाई त कुनै न कुनै कारण चाहिएला नि त यार।
अब हामीले सबै पत्याइदिनु पर्ने।
कारण बिना त।
अब यो अहिलेको प्रधानमन्त्री 5000 मिटर माथिबाट हेलिकप्टरबाट खसेको, अब त्यसरी नै बाँच्यो, अब त्यो पत्याइदिनु पर्ने। अब त्यसको नि प्रमाण ल्यायो भन्दैलान्, फेरि यहाँ समस्या छ कि।
तपाईँको इन्टेन्सन should be clear है। एज लङ एज तपाईँको इन्टेन्सन क्लियर छ, तपाईँले चाहिँ genuinely want to do something for the country, big time I will fund them financially, emotionally, publicly. I would love to do that.
ल सरहरू तपाईँ एकछिन यतातिर हक्कानी, म टिकटकतिर पनि प्रवेश गरेँ।
मेरो परिवर्तन सर, यो लोकतन्त्र, गणतन्त्र, राजतन्त्र जसुकै जसुकै आओस्, नागरिक स्वतन्त्र भएर बाँच्न चाहन्छ कि चाहँदैन, त्यसले बाँच्न पाउँछ कि पाउँदैन, यो चाहिँ मेरो कुरो त मेरो परिवर्तन सरसँग कुरो बुझेको के छ कुरा?
कैलाशपति।
होइन, वीरेन्द्र सरले हेरिदिनुहुन्छ, म वीरेन्द्र सरको मुखबाट एकचोटि क्वेसन सोध्न चाहन्छु।
राजा आएपछि पाउनुहुन्छ दाइ, टेन्सन
होइन
होइन होइन,
नलिने केशव सर।
होइन, जनता स्वतन्त्र भएर बाँच्न पाउँछ कि पाउँदैन?
वीरेन्द्र सरले एकचोटि,
पाउँछ पाउँछ पाउँछ, राजा आएपछि पाइन्छ।
दाइ पनि अन्तल जोडिदिइहाल्ने परिवर्तन दाइ, अरूलाई चाहिँ अरू पार्टीको ट्याग झुन्ड्याउने, तपाईँ चाहिँ अन्त लगेर जोडिहाल्ने, त्यो भएन नि दाइ।
त्यो परिवर्तन सर जस्तो
सरकारमा तपाईँहरू।
वीरेन्द्र सर तपाईँले एनालाइसिस गर्दै हुनुहुन्छ होला, त्यो एउटा एनालिसिस गरेर तपाईँले भन्नु न।
खुरापति मान्छे मैले अर्को देखाएको छैन। परिवर्तन सर भनेको पुरा खुरापाती मान्छे हो, यति चाहिँ बुझ्छु मैले।
अघिसम्म बिग फ्यान भन्दै थिएँ यार बुढाले, ल हेर।
खुरापाती खुरापाती।
होइन गाइज, टु the point कुरा गरौँ होइन, yes or no, to the point. त्यो साइकोटोकली कुरा गरेर काम छैन, टु the point कुरा गरौँ, यस अर नो।
यही हो। अब मैले केशव दाईको कुरामा चाहिँ अब अनावश्यक रियाक्ट गर्नै छोडिदिएँ। अब तपाईँले भन्नुभयो, अब ठिकै छ, मैले त्यसलाई अब तपाईँले जे भने पनि मैले बोल्नेवाला छैन।
होइन होइन, अनि स्वतन्त्र नागरिक भएर बाँच्न पाउँछ कि पाउँदैन भन्दाखेरि राजा आएपछि मात्रै पाउँछ भन्नु भनेको तपाईँको बोलीमा कुछ काला है।
पाइन्छ भन्ने
ल भन्नुहोस्, तपाईँले योबाट अर्थ हुनु पर्यो क्या।
मान्छेका अनुहार हेरेको छैन, नत्र भनिदिन्थे कालो कि सेतो।
ए बाबा, राजा राजा महाराजा धीराज जो आए पनि, long story short, what do we need?
नागरिक स्वतन्त्र बाँच्न हामीलाई विकास चाहियो।
Need of an hour. What is the need of an hour is the development of our nation. Get our country out of the F
Nepali language बोल्नु न सर, नेपालीको
We need peace and
भन्न।
अर्थको, नेपालीको लागि चाहिँ त्यो नेपाली मिनिङ बोल्नु राम्रोसँग,
prosperity. किन
ल ल, ओके, अब ल ल, ठिक छ, म नेपालीमा बोल्छु।
हामी नेपाली नै छौँ। अँ,
मैले भन्न खोजेको के भन्दाखेरि तपाईँको निड अफ एन our भनेको चाहिँ अब आवश्यकता के छ भन्दाखेरि तपाईँको चाहिँ पब्लिक, जनरल पब्लिक, देशको विकास होस् के। हामीलाई यो पार्टी युँ त्युँ ताम झाम त्यसको कन्सर्न छैन हामीलाई। हाम्रो कन्सर्न भनेको चाहिँ देशको विकास होस् के। हामी एउटा नेपाली भनेर गर्वले गरेर चाहिँ
होइन। हाम्रो सरलाई एउटा डिबी कपरको बारेमा भनिदिनुहोस् क्या। तपाईँले भन्नुभयो भने चाहिँ म सुन्थेँ क्या, डिबी कपरले चाहिँ कसरी त्यो प्लेन हाइज्याक गरे हो कि होइन, के यो मिस्ट्री अनसल्भ मिस्ट्री छ, यसको बारेमा भनिदिनु न।
यो टपिक अन्त किन मोड्या यो परिवर्तनजी? तपाईँ के हो अरूलाई बोल्न नदिने?
ए राजनीति कुरा होइन, राजनीतिक गफ नगरिदिनुहोस् न, ए बेकार।
के हो तपाईँ निरङ्कुश हो?
अब
कालो काङ्ग्रेस यस्तो निरङ्कुश त देखिएको थिएन।
गणतन्त्रमा बोल्न पाइँदैन रे।
त्यो डिपी कुपरको चाहिँ मलाई चाहिँ त्यो
नेपालमा हाम्रो प्रब्लम के छ भन्दाखेरि एभ्रीबडी is an opportunistic के। एउटा अपर्च्युनिटी पायो भने चाहिँ मेरो कसरी चाहिँ उसलाई थाहा नि त, म 6 महिना ढल्दैन, 6 महिना बस्दैन, 8 महिना बस्दैन। अनि त्यो सब अपर्च्युनिस्टिक मान्छे धेरै भएपछि चाहिँ उसले चाहिँ देशको माया गर्दो रहेछ क्या। मैले बुझेको कुरा
कुरा ठिक हो।
आफ्नो अपर्च्युनिटी मात्रै हेर्ने क्या मान्छेले, सेल्फ ओरिएन्टेड मान्छे हामी धेरै भयौँ क्या।
यस्तो हो क्या सूर्य 606 जी। अब कुरो के हो भन्दाखेरि नेपालमा चाहिँ हाम्रो के छ भने तपाईँ कुन फिल्डको हो, तपाईँलाई त्यो बारेमा ज्ञानै छैन। मलाई कुन फिल्डको हो, मलाई त्यो बारेमा ज्ञानै छैन।
ए तपाईँ सर्वज्ञानी सर्वगुण सम्पन्न, तपाईँ त साइन्टिस्ट रहेछ नेपालको, बल्ल थाहा भयो।
तर हामीलाई चाहिँ सबै सुन्नु न, अनि हामीलाई जुन कुरो हाम्रो फिल्ड नै छैन, जुन बारेमा हामीलाई जानकारी छैन, त्यो विषयमा चाहिँ हामी बढी चाहिँ त्यसमै
यही बानीले बिगार्दो रहेछ मान्छेलाई।
यो राजनीति भन्ने कुरो यहाँ परिवर्तनजीको विचारबाट प्रश्न
जान्ने हुन्छौँ। कुरो त्यति हो।
होइन sir, Mister P, if you are defending, होइन, I would shut this conversation in one statement.
हुन्छ नेपालको राजनीति कस्तो हो।
Mister PG, P भनेर लेखेको छ तपाईँको त्यहाँ नाम र P, I don't know what this stands for. तर तपाईँले अगर त्यो जो
नेपालीमा बोल्नु है, म त बुझ्दिनँ है तपाईँले बोलेको अङ्ग्रेजी, नेपालीमा बोल्नु।
त्यो त राजा भइगयो नि, तपाईँ हिन्दीमा बोल्छु भनेर I can speaking Hindi भने जस्तो भइगयो नि यार सर। नेपालीमा बोल्नु न यार, मान्छेले बुझुन् क्या, कम्तीमा जनताले बुझुन् तपाईँको कुरा।
ए ल ल ल, ठिक छ, ठिक छ, ल ल,
ल उठाउनु त कसैले।
दाइ यार यो क्लब हाउसमा पनि
ठिक छ बुढा, म अहिले अब नेपालीमै बोल्छु ल।
ए कसैले कसैले सुन्नुहोस् त, कसैले प्रकाश दालाई उठाइदिनुहोस् त।
डिक्सनरी हेरेर बस्नुपर्ने अवस्था नल्याउने यार।
होइन, सबैले बुझ्छौँ कि त्यो इङ्ग्लिस बोलेको त
होइन होइन, पिजी, तपाईँले त्यो के रवि लामिछानेको फोटो त्यहाँ टाँसेर चाहिँ तपाईँ रवि लामिछानेको सपोर्टर हो कि कार्यकर्ता हो कि?
हामी बुझ्छौँ नेपालीमा। मौलिकता र हाम्रो नेपालीपन छोड।
ल त्यो बुझाइदिनु मलाई ल अब भर्खरै।
अनि त्यसको चाहिँ कुन कुन काण्ड उसले के के गरेको थियो, मैले त्यसलाई एक्सपोज गर्छु, because म युएस सिटिजन हो। मैले त्यसको सबै चाहिँ काण्ड यहाँ तपाईँको अगाडि नै विथ लाइभ प्रुफ मैले छोडिदिन्छु ल।
ए सूर्यजी, होइन, तपाईँले बुझ्नु भएन सूर्यजी, तपाईँलाई म के अरे करेक्ट गरिहालेँ।
छ भने त।
उहाँ परिवर्तनजी चाहिँ रविको घोर विरोधी हुनुहुन्छ उहाँ चाहिँ है। के अरे उहाँ तपाईँले बुझ्नु भएन।
अनि प्रोफाइलमा त उहाँको फोटो हेर्छु त मैले फेरि।
खुसियालीमा रवि लामिछाने जेल गएको खुसियालीमा सेलिब्रेट गर्नुभएको उहाँले, त्यसरी बुझ्नु न
होइन, फोटोमा लेखेको हेर्नुहोस् न, लेखा हो।
ए, त्यसो भएपछि त उहाँलाई मैले झन् डोनेसन गरिदिन्छु अब ल।
सिधा भाषामा।
In that case I would love to give him मैले उहाँलाई त्यस्तो भने त राम्रो छ। रवि लामिछानेको त्यो त फटा हो, चोर हो, अवसरवादी हो, अवसरवादी हो।
हो, देश नेपाल बिगारेको त्यसैले हो नि।
त्यो फटा हो त नि क्या सर, त्यो भ्याइयो।
सरलाई अब एउटा मैले रिक्वेस्ट गरेँ सर, हाम्रो सूर्य सरलाई एउटा रिक्वेस्ट गरेँ, कम्तीमा नि 10 जना जति नेपालको फटाहरूको नाम दिनु त तपाईँले एकचोटि टप
रवि लामिछाने सकियो क्या त्यसको सर।
एक नम्बरदेखि 10 नम्बरसम्म रवि
टप फटा।
होइन, पहिलो चाहिँ
लामिछाने, एक
एक नम्बरदेखि 10।
म नै भन्छु है, हामी भन्न सक्नुपर्छ।
नम्बरदेखि 10 नम्बरसम्म रवि लामिछाने।
हामी पहिलो नम्बरमा चाहिँ म नै।
टप टप फटा भनेको त रवि लामिछाने हो नि, आरएल।
होइन, पहिलो नम्बरमा आफै हो।
सर
पहिलो नम्बरमा म,
हजुर।
एक नम्बरमा को? एक नम्बरमा रबि लामिछाने, दोस्रो नम्बरमा?
कति सजिलो क्वेसन सोधेर उत्तर दिन सक्नुहुन्न तपाईँ।
एक नम्बरमा म भन्न सिक्नु यार।
स्पिकर प्यानलमा बसेका सबै फटाउन्।
एक नम्बरमा रबि लामिछाने भयो, दोस्रो नम्बरमा को हो?
दुई नम्बरमा भन्नुहोस् त
तपाईँले
ए अरू चुप
सर को रहेछ, सुनौँ न हामी त्यस्तो
उत्तरै दिन जान्नु भएन।
अरू अरू चुप्लाम है, सूर्यजीलाई बोल्न दिउँ त, अरू चुप्लाम है।
दिव्य ज्ञान।
ल सूर्यजी बोल्नुहोस्।
नेप्से उड्यो, नेप्से उड्यो, अब नेप्सेदेखि नेप्से उड्यो।
टप 10 फटाको नाम लिनु पर्यो सर। तपाईँले एक नम्बरमा रबि लामिछाने राखिहाल्नुभयो त्यो
होइन होइन, तपाईँले भन्नुहोस् है, रबि लामिछाने चाहिँ सज्जन मध्येको एक नम्बरमा पर्छ, तपाईँले लखत
होइन, 10 जना मध्येमा एकजना रबि लामिछाने टपमै पर्यो, ल ठिक छ, ओके। 9 जना अरू बाँकी रहेको नाम भनिदिनु सर एकचोटि।
होइन होइन, ऊ त होइन, ऊ त महान नेता हो, उसलाई चाहिँ आरोप नलगाउनुहोस् है सूर्यजी, तपाईँलाई लखत दिन्छु।
क्वेसन जसलाई सोधेको उसले एन्सर दिनु न यार।
हो, यही उत्तर मैले चाहेको थिएँ। अहिले पनि मेरो प्रश्नमा, उहाँले गरेको प्रश्नमा उत्तर दिने अर्कै थिए, मलाई के अरे यो रे त्यो रे भनेर मेरो बारेमा चाहिँ उत्तर दिने चाहिँ अरू नै थिए है। तपाईँ बोल्नु भएन त्यतिखेर।
सूर्य सर, खोइ त 9 जनाको नाम खोइ त सर? तपाईँले एक नम्बरको नाम त भन्नुभयो, हामी पनि मान्यौँ, एक नम्बरको नाम हामी एक्सेप्ट गऱ्यौँ।
अहिले
एक नम्बरमा त म जसले म भन्दैन त्यसलाई त म मान्दिनँ है फेरि।
भर्खर के चुप लाउनुहोस्, म उत्तर दिन्छु भन्नुभयो। 10 कित्ते हो कि 10 कित्ते हो कि कसले हो चाहिँ म भन्छु उहाँ बारेमा भनेर मेरो बारेमा बोल्दै हुनुहुन्थ्यो उहाँ। तपाईँ त बोल्नु भएन त्यतिखेर।
यो सूर्य सरको कुरा अनुसार चाहिँ नेपालमा एउटा मात्रै फटा थियो इतिहासदेखि अहिलेसम्म,
तपाईँले बोल्नै दिनुहुन्न सर।
ल हेर, ल हेर,
एउटा मात्रै छ, त्यहाँभन्दा अरू छैनन् भन्ने कुरा बुझ्यो।
एक नम्बरदेखि 10 नम्बरसम्म उहीँ हो भने हो भन्नु, होइन भने 9 नम्बर 9 जना भनिदिनु त सर एकचोटि।
कहाँ हो भन्नुहुन्न।
नभन्नुहोस् है, नभन्नु, नबोल्नुहोस्। यहाँ बोल्यो भने तपाईँलाई अहिले हुत्याउँछन्।
मैले
कि
उहाँलाई त महान
भनिदिन्छु ल,
एक नम्बरमा परिवर्तन दाई भन्नु, तेस्रो नम्बरमा मलाई भन्नु
नेता भन्नु।
मैले भनिदिन्छु ल, मैले भन्छु, कसैको तागत छैन त्यो फटा को गर्ने।
कि होइन भने नाम त दिनु।
एक नम्बरमा त नेपाली जनता फटा।
ए एमएससी चुप लाउनुहोस् एकछिन।
सुन्नु, एक नम्बरमा नेपाली जनता फटा, मेरो भोइस राखिदिनु।
एक नम्बरमा त रबि लामिछाने हो नेपाली जनता।
राजनेता चुन्न र छान्न जान्दैनन्। एक नम्बरमा राजनेता कसलाई छान्ने, कसलाई चुन्ने र व्यक्तिगत विचार राखेर भोट दिने एक नम्बरको फटा नेपाली जनता।
ए सर, तपाईँ अझै पनि प्लेन चलाउँदै हुनुहुन्छ कि तपाईँ बन्द गर्नुभयो यार?
सुन्नु न यार, एक नम्बरको जनता तपाईँ हामी, दुई नम्बरको तपाईँ हामी। जस्तै हामी जति बखान गर्छौँ नि त्यो जति कुरा गर्न सक्दैनौँ, व्यवहारमा उतार्न सक्दैनौँ। हामी यहाँ आएर बसेर कुरा मात्रै गर्ने हो, विश्लेषण गर्ने, एनालाइसिस गर्ने। अनि तेस्रो नम्बरमा भनेको कार्यकर्ताहरू घिच्ने, भोग्ने, लुट्ने। अनि चौथो नम्बरमा भनेको को थाहा छ? वीरेन्द्र शाही जस्ता मान्छेहरू, वास्ता छैन। पाँचौँ नम्बरमा सुन तस्करी, सुन ल्याउन सहयोग गर्ने तिनै कार्यकर्ताहरू। छैटौँ नम्बरमा हाम्रा बाबुआमाहरू हुर्काएर बढाए, पढाए, लेखाए, उनीहरूलाई हेर्न सक्दैनौँ, त्यो ठाउँमा भोग्न सक्दैनौँ।
मलाई जिन्दगी
सातौँ नम्बरमा के भन्नुहुन्छ सुन्नु न, सातौँ नम्बरमा राख्छु नि त नि।
के अरे मोडमा बसेका साथीहरूले चाहिँ गलत काम गरिरहेछन् जस्तो लागिरहेछ है, बुझ्नुहोस् है।
के गर्नुभयो?
सातौँ नम्बरमा मेरो कुरा सुन्नु न, पहिला राख्न कुरा दिनु, मेरो मन परेन भने तपाईँ भन्नु।
मोडमा के भयो भन्नुभयो, भन्नु त अलिकति केही करेक्सन हुनसक्छ कि म
अँ प्याट्ट पार्नु पर्यो।
ल
होइन होइन,
इन्ड गर्न त।
पारिदिनु ल, च्यात्नु च्यात्नु ल, ल रोकिदिनु ल।
तपाईँको ए सर, मैले रोकेँ, मैले रोक्न पाउँछु पाउँदैन? तपाईँले 1 नम्बरदेखि 10 नम्बर भन्न थाल्नुभयो, तर फर्स्टमै एन्सर दिइसक्नुभयो कि सबभन्दा चाहिँ घामड गलत काम नलाग्ने नरपिचासहरू भनेको नेपाली जनता भन्नुभयो।
हो।
त्यसमा व्यक्तिका नाम बा आमाका चाहिँ पद पोस्टहरू जोड्दै हुनुहुन्छ। बाआमा पनि नेपाली हुन्, त्यो फलानु पनि नेपाली हो।
होइन होइन, हो त्यो त्यो हो, त्यो हो, त्यो ठाउँमा हो।
तपाईँको त एक वाक्यमा यस्तो चाहिँ प्रोफेसनल उत्तर आयो कि यस्तो बाणी आयो कि
कुनै ठाउँमा तपाईँले सिक्नुहुन्छ कि सिकाउनुहुन्छ कि बाबा हामी भगवान् भनेर पुज्छौँ नि कुनै ठाउँमा, त्यो हामीले शिक्षा दिने बेलामा त्यो बाबाआमाको मैले बाबाआमालाई कदर गरेर त्यो बाबाआमाको अनादर गरेको होइन।
हो त भनेको मेरो राजा प्रभु सर परमेश्वर।
त्यो यो ठाउँमा भोट दिनु पर्थ्यो, यो ठाउँमा सिकाउनु पर्थ्यो, यस्तो गर्नु पर्थ्यो, यस्तो मान्छे छान्नु पर्थ्यो भनेर बाबाआमाले सिकाउन सकेनन् त्यो बेलामा।
अनि ती को परे त ती नेपाली जनता होइनन् र।
हाम्रो सूर्यजीलाई 10जना फटाएको नाम भनेको खोइ डिक्सनरी नै खोल्न जानुभयो कि इन्साइक्लोपिडिया खोल्न जानुभयो?
होइन सर, यहाँ के भयो भन्दाखेरि मैले कस्तो भन्दाखेरि मैले बोलेपछि चाहिँ मलाई साइलेन्स चाहिन्छ कि यहाँ धेरै मान्छेहरूले आफ्नो आफ्नो के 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 बोल्न आउनुभएको थियो, त्यही भएर चाहिँ
ए
होइन कि हजुरले नेपालमा 10जना फटा नि छैनन् भन्ने जस्तो लागेको हो कि
म I'm a good listener.
9 जना
किनभने
नेपालमा एउटा मात्रै फटा देख्नु भएको कि एउटा त क्लियर थाहा भइहाल्यो होइन, अब अरू अरू चाहिँ
नौजनाको नाम बताइदिनु।
अनि लास्टमा भन्छु ल, लास्टमा 10 नम्बरमा
हजुरले नदेख्नु भएको कि के हो?
हाम्रो नेपालमा 10 जना होइन, यहाँ त
तपाईँ हामी मान्छे है, फेरि 10 नम्बरमा
एमएलजी
लिस्ट
तपाईँ हामी जस्तो मान्छेहरू, फटा मान्छेहरू, कुरा गर्ने काम नगर्ने, यहाँ उठाएर कुरा गर्ने मान्छेहरू।
नहुनुहोस् तपाईँ है एकछिन है। ल भयो एमएलजी, भयो भयो भयो, एकछिन है, एकछिन।
होइन सरहरू, तपाईँको नेपालमा चाहिँ 10 जना होइन, अगर लिस्टै झिक्ने हो भने त यहाँ लामो चाहिँ लिस्ट त धेरै जान्छ।
एमएलजी एकछिन साइलेन्ट है। ल सूर्यजी भन्नुहोस्।
टपबाट 10 जना भन्दैन।
बट मेरो टप, ल ल ल मैले भनिदिएँ ल, अगर तपाईँले मेरो टप प्रायोरिटीमा सोध्नुहुन्छ भने त नम्बर 1 चाहिँ रवि हो, रवि लामिछाने हो।
मैले अस्ति रातभरि नपुगेर हिसाब गरेँ कि मैले, तपाईँहरूले बुझ्नुहुन्न, मैले रातभरि बसेँ।
ल मैले उहाँलाई चाहिँ एकदम डिस्टर्ब गर्नुभयो त तपाईँ अब कन्टिन्यू गर्नु।
फाल्नु उहाँले फालिदिनु भयो।
मैले फालेको हो, कन्टिन्यू त गर्नु दिनु परेन, मान्छेलाई बोल्न दिनु परेन। ल बोल्नु सर।
ल सर, ल ल ल कैलाश पतेजी, मैले बोलेँ। अब मेरो टप प्रायोरिटीमा सबैभन्दा फटा मान्छे भनेको रबि लामिछाने he is the top priority है। Is just an opportunistic person who would just grab an opportunity, but his self character and everything is disaster. एकदमै नराम्रो मान्छे हो त्यो। उसले चाहिँ अपर्च्युनिटी खोजेर चाहिँ किन कस्तो भयो भन्दाखेरि when he came to the power होइन, उसको चाहिँ
सर एक्सप्लेन नगर्नु, पोइन्ट पोइन्टमा भन्नु न नाम मात्र।
त्यो भइसक्यो, नम्बर वानमै आइसक्यो क्या। ऊ नम्बर उसले डिस्टिङसन नै ल्यायो।
होइन विथ the explanation दिने भयो भने म दिन सक्छु है फेरि, किनकि एउटा रिजन पनि कसले सोध्न सक्छ नि फेरि।
एक्सप्लेनेसन चाहिएन,
Sir
परेन परेन, त्यो हामीले बुझियो।
एक्सप्लेनेसन चाहिएन सर।
अरू भन्नु न हजुरले।
second number.
ए ल ल, Explanation दिन परेन मैले, किनकि तपाईँले मलाई नेक्स्ट क्वेसन सोध्न सक्नुहुन्छ नि त, तपाईँले यसलाई किन नम्बर 1 फटा भन्नुभयो भन्दाखेरि त्यही भएर I would love to give explanation, but anyways तपाईँलाई चाहिएन भने मैले एक्सप्लेनेसन दिँदिनँ, नाम नाम छट्ट भनिदिउँ है, त्यही सुन्नु बस्नु।
टाइम फेजको आधारमा भन्नु।
Yes, we need that. Okay sir, त्यो 1 नम्बरदेखि 10।
ओके न, Number 1 रबि लामिछाने, next number 2 Durga Prasai, मेरो लागि सबभन्दा फटा मान्छे भनेको दुर्गा प्रसाई 2मा।
ओके, थर्ड।
थर्डमा चाहिँ केपी ओली हो, फोरमा शेरबहादुर हो,
रहन्छ है र।
फाइभमा प्रचण्ड हो, सिक्समा चाहिँ नेपाली जनता हो।
अनि फोर, अब बाँकी रह्यो नेपाली जनता भनेपछि 3 करोड सिद्धियो त। अनि अब बाँकी रह्यो नाम लिनु जरुरी भएन त। अब 7 8 9 10 खै त।
भएन, परेन परेन, त्यो त परेन, त्यो त एउटा पार्टीको जुन लिडरको नाम पनि भनिदियो, बट यो 1 2 3 4 5 मान्छेको चाहिँ ठेगाना लगायो भने चाहिँ
अनि सुन्नुहोस् न, नेपाली जनता त परे होइन, अनि यसमा चाहिँ फेरि यो नेपालबाट फेरि विदेश गएर उतैको नागरिकता लिएर बसेका त परेनन् नि, तिनीहरू चाहिँ आउँछन् कि आउँदैनन्?
होइन, त्यो चाहिँ अल टुगेदर अनदर स्टोरी सोच्नुभयो तपाईँले। मलाई चाहिँ नेपालभित्रको कन्टेक्चुअल कुरा मैले भनेको हो क्या, अहिले यो जल्ता बल्ता कन्टेक्चुअल कुरा
त्यो त हाम्रो देशको नागरिक नै होइन नि, तिनीहरूले सोध्नुपर्ने आवश्यकतै छैन है।
ए भनेपछि नेपाल छोड्ने भनेपछि अहिलेसम्म हालसम्म चाहिँ म फटामै परेँ होइन। यदि भोलिका दिनमा म डिबिसी परेर अमेरिका गएँ अथवा युरोपतिर गएर उताको नागरिकता लिएँ भने म पनि फटामै पर्ने भयो
होइन। तपाईँ फटा पर्नु भने चाहिँ तपाईँको 1 2 3 4 5 6 मा नाम आएको हो, तपाईँ त्यति ठुलो मान्छे चाहिँ क्लब हाउसमा आउँदो रहेछ।
अनि नेपाली जनता हो नि त सर।
सिक्समा नाम आयो नि त, नेपाली जनता सिक्स भएन, नेपालीमा नेपाली जनता हो, सिक्समा नाम आइगयो नि सर।
6 नम्बरमै परियो नि हामी त।
6 नम्बरमा त परियो त।
पर्यो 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 हो, पर्यो पर्यो, बट त्यसमा पनि फेरि के छ भन्दा there is a clause
होइन, अब बुझ्नु भयो कि अर्को यसमा अर्को क्वेसन के, जस्तै अब मैले भने अहिले त म नेपाली जनतामा परेँ, नेपाली जनता नै हो यो तपाईँको लिस्टमा परेँ, भोलिको दिनमा म विदेशमा गएर विदेशी नागरिकता लिएँ भने म यो लिस्टमा परेँ कि परिनँ भन्नु खोजेको, त्यति मात्र, परेँ या परिनँ?
सर. यसमा तपाईँ नेपाली को नागरिकता अथवा विदेशी नागरिकता भन्दा पनि तपाईँको माइन्ड सेटले यसलाई चाहिँ डिटरमाइन गर्छ क्या।
तपाईँले चाहिँ कसलाई सपोर्ट गर्नुहुन्छ?
नेपाली जनता भन्नुभयो, नेपाली बोल्ने नेपाली भाषी जति जम्मै भन्नु खोज्नु भएको कि अथवा चाहिँ नेपालमा बस्ने मात्रै भन्नु खोज्नु भएको, बाउन्ड्रीभित्र बस्ने मात्रै?
होइन सर, अब त्यसरी मलाई चाहिँ एकदम 0.1 2 3 नभन्नुहोस्, तर मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो मासले चाहिँ यिनीहरूलाई हिरो बनाएको हो नि त। मैले, तपाईँले अथवा एउटा XYZले त रबि लामिछाने बनाएको हो नि त।
हो त्यही त के सर, तपाईँले बुझ्नु भएन, त्यो
तपाईँले होइन है।
हामी त्यो क्याटेगोरीमा आयो कि आएनौँ?
एक्सप्लेनेसन छोडिदिनुहोस् न सर, एक्सप्लेनेसन छोडिदिनुहोस् न।
हामी त त्यो क्याटेगोरीमा आयौँ नि।
तपाईँको क्याटेगोरीमा नेपाली जनता भन्नुभयो नि त, सुन्नुहोस् न,
जो तपाईँको ब्लाइन्ड फलोवर छन् XYZ मान्छेको, हामीहरू
जनता कसरी भयो भने देशको नागरिक भएपछि जनता भयो हो होइन, नेपाली नागरिक भएपछि नेपाली जनता भयो। तर नेपाली मान्छे जो पहिला नेपाली थियो उसले छोडेर विदेशमा गएर विदेशी नागरिकता लिएपछि तपाईँको यो क्याटेगोरीमा त्यो पऱ्यो कि परेन त्यति मात्र भन्नुहोस् न, पऱ्यो या परेन कि अरू कुरै चाहिएन, एक्सप्लेनेसन चाहिएन, त्यति भनिदिनुहोस्।
तर यसको लागि चाहिँ म भन्छु ल, यसको लागि यसको
होइन सर,
पर्दैन, पर्दैन, केही
म चाहिँ दिन्छु।
ए सूर्य
पर्दैन।
भावनात्मक रूपमा चाहिँ जोडिन्छ है देशसँगै।
सरलाई भन्न दिनु न, सूर्य सरले।
व्यक्तिगत राजनीति, राजनेता, अर्थशास्त्री हाम्रो अहिले।
तिमीले तपाईँले कुरा बुझिरहनु भएन कि, प्लिज नबोल्नु न एकैछिन, उहाँलाई कुरा क्लियर गर्न दिनुहोस् न, अहिले तपाईँको कुरा सुनौँला कि।
ए ल ल ल ल।
सूर्यजी खै त्यसको जवाब दिनुहोस् त।
होइन guys, please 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 do not get me wrong है। मैले नेपाली जनतालाई लास्ट 6 नम्बरमा राखेँ, नेपाली जनता फटा भन्दाखेरि त्यो त मैले 1मा पनि राख्न सक्थेँ नि। त्यो फटा मैले किन राखेको भन्दाखेरि because हामी अवसरवादी छौँ के।
होइन बुझेँ सर, होइन explanation चाहिएन सर।
तपाईँको हिजो सुन्नुहोस्, let me complete है, मलाई नकाट्नुहोस् न, मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस्, मलाई बोल्न दिनुहोस् and then you can start है।
उहाँले भनिरहनु भएको छ त, उहाँ पनि अवसरवादी हो हो होइन, उहाँ पनि को लागि जानुभएको हो। ओके ओके, बोल्नु सर।
कस्तो हुन्छ भन्दाखेरि हिजो बिहान हामीहरूको तपाईँको त्यो आन्दोलनमा होइन, काठमाडौँको जब आन्दोलन आएको थियो, त्यो तपाईँको एउटा बसमा 3-4वटा बसमा लिएर आएर बसाएर मान्छेलाई एक रात होटलमा बसाएर मासु भात खुवाएर होइन, 500को नोट बाँटेर, त्यो भनेको त अब do you think तपाईँको नेक्स्ट जेनेरेसनले के गर्ला? तपाईँको बच्चा बच्ची यताउता होइन, नेक्स्ट जेनेरेसन त छ नि, उनीहरूले त्यो के पाठ सिक्ला, उनीहरूको कहाँ गइरहेछ भविष्य होइन? त्यो do you think am I doing good? Definitely not. तपाईँले राम्रो काम गर्नुभयो। मैले त त्यो पुरै मलाई थाहा नि कतिवटा बस उहाँ झापाबाट आयो, कतिवटा बस कताबाट आयो होइन, मान्छेहरूलाई लिएर आएर ती हामी नेपाली जनता होइन, हामी नेपाली जनता होइन, लिएर आएर होइन, मासु भात एक दिन खुवाएर 500 रुपियाँको एउटा नोट दिएर होइन, यसलाई सपोर्ट गर, बाटोमा गएर ढुङ्गा हान, मोडा हान, त्यो सही कुरा हो? उनीहरूले सही काम गरेको हुन्?
तर व्यक्तिगत रूपमा चाहिँ त्यो लिनु हुँदैन।
सर, एउटा कुरा म सोध्छु है सर, एउटा कुरा म सोध्छु है सर, तपाईँले अब मेन भन्न खोज्नु भएको चाहिँ के हो त कुरा भन्नु त?
ए ल ल।
मेन तपाईँको पोइन्ट चाहिँ के हो? तपाईँले कुरा बुझ्न सकिनँ अझ पनि होइन। तपाईँले भन्नु खोजेको नेपाली जनता चाहिँ एकदम फटा भएर यी चोर नेताहरूलाई चुने भन्नु खोज्नुभयो कि तपाईँले के भन्नु खोज्नु भएको? मेन चाहिँ मेन पोइन्टमा आउनु सर एकचोटि।
ए बाबा, XYZ 1 2 3 4 5लाई मैले तपाईँले छोडेर अनि नम्बर 6लाई समात्नुहुन्छ। 1 2 3 4 5लाई सोध्नुहोस् न, 1 2 3 4लाई मैले किन भने त्यो सोध्नुहोस् न। 1 2 3 4 सबै छोड्नुभयो भने 6 नम्बरलाई मलाई
नम्बर
होइन सर, यस्तो के
समात्नुहुन्छ।
नै
छैटौँ नम्बरमा को को पर्छन् भन्ने थाहा भएन कि सर, त्यति बुझ्न खोजेको, तपाईँको के अरे गलत बोल्नुभयो भन्न खोजेको होइन।
होइन, मैले बुझ्न खोजेको होइन, मैले बुझ्न खोजेको, मैले अझ सोध्न खोजेको त्यो लगत डिभाइड गर्नुभएको तपाईँले होइन। अब मेन कुरो मैले तपाईँलाई सोध्दैछु, कसरी के कारण कसरी डिभाइड गर्नुभयो होइन? हामीलाई चाहिँ के हामी फटा भयौँ अहिले लास्टमा आएर 6 नम्बरमा पर्यो, तर हामीले त देशको लागि के गरेको छैन, हामीले चोरेको छैन, फटा पनि छैन हामीले, तर हामीले के गर्यौँ त नि?
ए बाबा, त्यसरी नसोच्नु न सर। तपाईँहरूले चाहिँ म त्यही भन्नु नि, I think there was a discussion going around like कसैले 1 अरब लुट्यो र कसैले एउटा सुन्तला लुट्यो। अब तपाईँलाई दाज्न मिल्दैन नि सर। तपाईँले के कुरा गर्नुभएको हो? 1 2 3 4 5 सबैलाई छोडिदिनु भयो होइन, नम्बर 6लाई समातेर बस्नुभयो हजुर। 1 2 3 5 कुरा गर्नुहोस् न, गर्ने हो भने त तिनलाई छोडेर चाहिँ।
ल त्यही गरौँ न, त्यही गरौँ न। हजुरले वानलाई वान देख्ने र अरूलाई 2 3 4 देख्नुको रिजन के हो?
एकचोटि वानको सुनाउनु, वानको डिफिनेसन कसरी दिनुहुन्छ त्यो सुनौँ।
अर्को त भइसक्यो परेन होइन।
अनि त्यसपछि
यस्तो यस्तो यहाँ साथीहरूले
हो, जस्तै यस्तो हुन्छ क्या सर, ए सुन्नु न, यस्तो हुन्छ क्या, इक्जाममा 5वटा सब्जेक्ट हुन्छन्, 5वटा सब्जेक्टको एग्रिगेट ल्याएपछि त्यसको पर्सेन्टेज हुन्छ, पर्सेन्टेज भएपछि त्यसको चाहिँ डिस्टिङसन आयो, ए आयो, बी आयो, के आयो भन्ने त्यसरी थाहा हुन्छ होइन। के के आधारमा त्यो आधारहरू अरू क्यान्डिडेटहरूमा त्यो आधारहरू के के देख्नुहुन्छ, त्यो एक्सप्लेनेसन सहित दिनुहोस् त ल त।
अनि होइन, मेरो प्रश्न चाहिँ अझै पनि के भने उहाँले भन्नुभयो नि नेपाली जनता भन्नुभयो नि त, भावनात्मक कुरो त छुट्टै छ, टेक्निकल रूपमा जाऊँ न भन्न खोज्नु। तपाईँले नेपाली जनता भनेर भन्दै गर्दाखेरि के अरे नेपाली भाषी सबै भन्न खोज्नु भएको हो कि हाल नेपालमा भएका भन्न खोज्नु भएको हो कि नेपाली नागरिकता भएका भन्न खोज्नु भएको हो कि त्यसमा अब नेपाली पहिला नेपाली नागरिक, अहिले विदेशमा गएर विदेशी नागरिक भएका पर्छन् पर्दैनन् त्यो भन्न खोजेको कि, त्यति मात्र भनिदिनुहोस्, अरू परेन।
होइन सर, ओए बाबा, तपाईँहरूले कति यो चाहिँ कसले चाहिँ कहाँ हग्यो, कसले चाहिँ कहाँ मुत्यो, त्यस्तो कुरा चाहिँ नगर्नुहोस् होइन। मैले 1 2 3 4 5, तपाईँहरूले मलाई 6 7 10सम्म सोध्नुभएको थियो, त्यही भएर मैले भने अब 6 7मा नेपाली जनता पर्यो। अब त्यो किन पर्यो भन्दाखेरि I took a certain percentage, certain percentage of the people, उनीहरूलाई चाहिँ मासु भात पुगे पुग्छ, एउटा गाडीमा बसे होइन, गए लफडाबाजी गरे होइन, मैले त्यो पर्सेन्टेजलाई क्यालकुलेट गरेको हो के।
त्यो 10% होला नि त सर, त्यो 10% 5% जनसङ्ख्या होला नि त, 90% नै त्यस्तै हो त, सबै हो त्यस्तै हो त।
हो, त्यही भएर त मैले नम्बर 6मा राखेँ नि त सरकारजी, त्यही भएर number, otherwise I would have put them in number 1 in my list as a fraudster.
जनसङ्ख्या।
Number तपाईँको नम्बर वान लिस्टमा छ नि एउटा के अरे रबि लामिछाने, यो चाहिँ कसरी नम्बर वान भयो? 1 1 2 3 यसो बताइदिनु न हामीलाई सुन्नु एकचोटि।
त्यसको त ओपन एन्ड सर्ट स्टोरी छ यार, त्यसको बारेमा के भन्नु, I know him from what like
Okay sir, म पनि अपर्च्युनिटी हो, मैले नेपालमा केही गर्न सकेन, म विदेश आएको छु। भोलि मैले नेपालमा के भने म नेपाल गएँ, म अपर्च्युनिटी बन्न जान्छु के भन्न जान्छु, मैले त्यो कुरो क्लियर गर्नु एकचोटि।
I don't know को कसले बोलेछ, तर but mister number 1
तर म बोल्दैछु, म क्लियर म बोल्दैछु, म अहिले नेपालमा केही अपर्च्युनिटी नपाएर म विदेशमा गएको बस्दैछु। फर इक्जाम्पल भोलि मैले नेपालमा केही पाएँ भने, केही अपर्च्युनिटी पाएँ भने नेपालमा गएर केही गर्नु सक्थेँ, केही गर्थेँ मलाई लाग्यो भने म अपर्च्युनिटी परी नम्बर वान घात परी नम्बर वान के भन्छ नि, के भन्छ देशद्रोही कि परी कि के परी त सर? एकचोटि के क्लियर गराउनु तपाईँ एकचोटि।
सुरेश सरले कुरो त बुझ्नुभयो नि उहाँले भनेको।
I think मैले चाहिँ यसको 10%
उहाँको क्वेसन के थियो भने म बुझाइदिन्छु। उहाँको क्वेसन के थियो भने नेपालमा अवसर भएन, विदेश जानुभयो अवसर खोज्न, अपर्च्युनिटी खोज्न, र विदेशमा काम अपर्च्युनिटी हुँदाहुँदै उहाँलाई लाग्यो कि नेपालमा पनि के छ भनेर नेपाल फर्केर अपर्च्युनिटी देख्नुभयो कि हो। त्यो बेलामा उहाँ देशद्रोही, राष्ट्र विरोधी, के के विरोधी, नम्बर वान अपर्च्युनिस्ट होइन, रबि लामिछानेको नि रेकर्ड तोड्ने हुनुभयो कि हुनुभएन भने कि।
होइन सर, यसको चाहिँ एकदम सिम्पल आन्सर वान वर्डमा मैले तपाईँलाई के दिन्छु भन्दाखेरि हाम्रै नेपालको क्राउड होइन, जनता होइन, हामीहरू यो लेभलमा पुगिसकेका छौँ कि we had no option होइन। हामीले चाहिँ के हेऱ्यौँ थियो नि हाम्रो लाइफमा भनेको एउटा कि हामीले प्रचण्ड हेऱ्यौँ कि ओली हेऱ्यौँ कि शेरबहादुर हेऱ्यौँ होइन, तिनवटा मान्छे हेरेको थियौँ नि फ्रम लास्ट 10-15 इयर्स। एउटा नयाँ मान्छे, एउटा नयाँ मूर्ति आयो होइन, I think he will do a good job. यसको लाइभ इक्जाम्पल तपाईँको इन्डियाको जो अरविन्द केजरीवाल थियो नि, that's a perfect example के, an opportunistic guy, perfect example. के भयो भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ ओहो यी बुढाहरूले केही पनि गरेनन् होइन, let's give him a chance, maybe उहाँले चाहिँ के राम्रो गर्नु होला होइन, यी बुढाहरूले केही पनि गरेनन् होइन, हामी फेडअप भयौँ, हाम्रो देशको चाहिँ केही पनि यिनीहरूले डेभलपमेन्ट गरेनन् होइन, केही राम्रो भएन, let's give a chance to a young guy who has a vision and who has a prosperity and who will good for the country. But as the time passes and as the history reveals what happened to Arvind Kejriwal, who
sir
Sir
was a लकअपमा छ।
ओ sir, हजुरको इङ्ग्लिसले इरिटेट भइयो कि यार।
sir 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 sir, यो तपाईँको लेक्चर भयो है।
यहाँ यस्तो हो कि सर, सर सुन्नु न, सर सर सुरेश सर, हामीहरू पनि विदेशै बसेर आएको मान्छे हौँ होइन, इङ्ग्लिसमा नि डिग्री गरेकै मान्छे हौँ होइन, आर्टिकलहरू पब्लिस।
तपाईँ इङ्ग्लिस नेपालीमा बोल्नुहोस् के।